उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँलाई हार्दिक स्वागत छ र आजको यो विशेष दिनमा जीबीआरओले आयोजना गरेको कार्यक्रम अन्तर्क्रियात्मक कार्यक्रम रहेको छ। अन्तर्क्रियाको शीर्षक अथवा विषय नेपाली भाषा पत्रकारिताको सम्भावना, अपेक्षा र चुनौती, यस विषयमा आज अन्तर्क्रियात्मक कार्यक्रम रहनेछ। यहाँलाई पुनः मेरो व्यक्तिगत तर्फबाट र जीबीएलओको तर्फबाट अभिनन्दन गर्दै म आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालक दियालु सुसन माझी यहाँहरूमाझ उपस्थित भइसकेको छु र अब यस कार्यक्रमलाई औपचारिकता प्रदान गर्ने जमर्को गर्दैछु। यस विशेष कार्यक्रमलाई औपचारिकता दिइदिनु हुन जीबीएलओका प्रेसिडेन्ट श्री पातल अन्तरीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आफ्नो व्यस्त समयको बावजुद पनि पाल्नुहुने आजका प्रमुख अतिथि जो भर्खरै सम्पन्न निर्वाचनबाट निर्वाचित हुनुहुन्छ स्वातरा टाउनसिप कमिसनर विनिता पुरी राई म्याम, यहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हामी समक्ष स्पेसल गेस्टको रूपमा सिनियर जर्नालिस्ट एन्ड राइटर हुनुहुन्छ श्री भक्त घिमिरे सर, यहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
भएका सम्पूर्ण सज्जनवृन्द र विभिन्न विद्वान व्यक्तित्वहरूमा आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
यतिखेर यस कार्यक्रमलाई भनेर यहाँहरू पालिदिनु भएको छ र विशेष यो कार्यक्रमको अवधारणा के हो यो विषयलाई प्रश्न पार्नका निम्ति हामी समक्ष क्रियामाना फाउन्डेसनका सिइओ तथा प्रेसिडेन्ट मिस्टर भरत तिमसिनाज्यू आउँदै हुनुहुन्छ। उहाँले हामीलाई यस कार्यक्रमको अवधारणा स्पष्ट रूपमा राखिदिनु हुनेछ। अबको क्रममा भरत तिमसिना।
यो अन्तर्क्रियाको कार्यक्रम कहाँबाट आयो भन्ने कुरामा अस्ति विनिता दिदीले इलेक्सन जितेको दिन इन्डियन करी लाउन्जमा सर विश्वहरि घिमिरे सरसँग केही वार्ता गर्ने मौका मिलेको थियो। उहाँसँग प्रायः जसो म हाम्रो यो ग्रेटर ह्यारिसबर्ग, सेन्ट्रल पिए र यहाँभन्दा बाहिर जहाँ जहाँ नेपाली भाषी बस्छौँ त्यहाँ बस्नेहरूले के कस्ता कामहरू गर्नुहुन्छ, उहाँको दृष्टिकोण के छ भन्ने कुराहरूमा म बुझ्ने कोसिस गरि नै रहन्छु। जस्ट किनभने उहाँबाट केही सिक्न सकिन्छ कि भनेर हो। उहाँले गुनासो पनि गर्नु के हुन्छ भने मलाई त यो कम्युनिटीले फोटोग्राफरभन्दा उपरान्त अरू केही नै सोचेन पनि भन्नुहुन्छ है। अनि भर्खरै थाहा भएको मलाई उहाँ आफै पनि कान्तिपुरमा स्पोर्ट जर्नलिजम पनि गर्नुभएको रहेछ है। अनि उहाँले लाइक आफै एक एउटा प्रोफेसर पनि हुनुहुँदो रहेछ। यो भएको कारणले मलाई के लाग्छ भने हामी एउटै कम्युनिटीमा बसेको कारणले हाम्रो लाइक डिफ्रेन्ट व्यक्तिगत हिसाबमा या कम्युनिटीको हिसाबमा हामीले गरिने कामहरू एकअर्कालाई प्रभावित हुन्छन् र हामी कुनै संस्था सङ्गठनमा बसेर केही नयाँ काम गरिन्छ भने त्यो कार्यक्रम सकिएपछि कार्यक्रमको समीक्षा बैठक पक्कै हुन्छ है। त्यस्तै खालको बैठक मेबी मल्टिपल अर्गनाइजेसनहरूले त गर्न सकिँदैन होला, तर यदि हाम्रो कामले एकअर्कालाई इन्फ्लुएन्स गरिरहेको छ भने कम्युनिटी लिडर्सहरूले नि बसेर है एक हिसाबको समीक्षा बैठक हुनुपर्छ कि जर्नलिजमको महत्त्व के छ, हामीले कस्तो खालको न्युज आउटलेटलाई धेरै रिलाइ गरिरहेको छौँ, के त्यसमा फेरबदल गर्न सकिन्छ कि भन्ने कुराहरूको बारेमा चर्चा हुनुपर्छ कि जस्तो लाग्यो मलाई। किन लाइक हाम्रो सेयर्ड गोलहरू सिमिलर भएको कारणले हाम्रा अपेक्षाहरू पनि सिमिलर हुन्छन् जस्तो लाग्छ। यदि तपाईँ कम्युनिटीमा काम गर्नुहुँदैछ भने ती ती अपेक्षाहरू, त्यो डिजायरहरू चाहिँ के के हुन सक्छन् त भन्ने कुराहरूमा व्यक्तिगत हिसाबमा होस् या एज अ कम्युनिटी लिडर तपाईँ भिजिबिलिटी चाहनुहुन्छ होला, आइडेन्टिटी, ट्रान्सपेरेन्सी, युनिटी, एकाउन्टेबिलिटी र ग्रोथ हुन्छ होला है। अनि यो unity, identity, transparency, accountability, visibility र ग्रोथ चाहिँ कसरी एचिभ गर्ने भन्ने कुरामा चाहिँ I think अनाउन्समेन्ट्सहरूका कुरा मात्रै नभएर अचिभमेन्टहरू पनि अननोटिस जानु हुँदैन है। कसैले गरेको एउटा एफोर्टहरू छ भने त्यो इम्पोर्टेन्ट छ भने त्यो हाइलाइटेड हुनु पऱ्यो है। किनभने अझै पनि राइट now हेर्ने हो भने चाहिँ हामी मेजोरिटी अफ पिपल के कुरामा रिलाय गर्छौँ भने हाम्रै फेसबुक फ्रेन्ड्स है, हाम्रै फेसबुक फलोवर्स। कुनै नौलो कार्यक्रम आयो भने एउटालाई फ्लायर सेयर गर्दैन भन्ने हिसाबले है। अनि प्रिटी मच फेसबुक ग्रुप जो प्राइभेट छन्, तपाईँले आज सेयर गर्नुभयो भने 10 वर्ष पछाडि मात्रै त्यसको एप्रुभ हुन्छ। मेसेन्जर ग्रुप जसमा तपाईँहरूको एउटा मेसेज हेरिन्छ, त्यो मेसेज ग्रुप आर्काइभमा बस्छ, कसैले पढ्दैन। पढेको छ भने इन्फर्मेसन धेरै छ तर मान्छे इन्फर्मड हुँदैनन्। यो चुनौती है, अवसर पनि छ, चुनौती पनि छ। नि चुनौतीकै रूपमा हेर्ने भयो भने रिसेन्टली भएको जस्तै फ्युनरलको केसमा इन्डिभिजुअली त I think Krishna दाईले पनि कभर गर्नुभयो, बट एज अ अर्गनाइजेसनलाई थोरै गाह्रो पनि भयो, जसमा I think समाज टाइम्सले गफ गर्यो। अर्को कुरा जस्तै यहाँ उहाँ रविन सरले पनि आइसको डिटेन्सनको बारेको काम गरिरहनु भएको छ मोहनको है। सो यस्ता यस्ता समस्याहरूलाई चाहिँ I think यदि यो ऱ्यापिडली ग्रोइङ हाम्रो कम्युनिटीमा यसलाई बेटर एड्रेस गर्ने हो भने चाहिँ हामीसँग एउटा एउटा प्लेटफर्म चाहिन्छ होला, जसमा चाहिँ as a community leader stake होल्डर्सहरू सबै आएर कसरी हुन्छ त्यो सोसल इस्युजलाई, प्रब्लम्सलाई अथवा अपर्च्युनिटिजहरूलाई पनि एड्रेस गर्न जरुरी पर्छ होला। यो भएन भने हाम्रो इन्डिभिजुअल कन्ट्रिब्युसन, सङ्घ संस्था सङ्गठनहरूको कन्ट्रिब्युसन ले आफ्नो कन्ट्रिब्युसनको भ्याल्यु लुज हुन्छ होला। अनि प्रोग्राम्सहरू पनि अब like it fails to reach the people, जुन चाहिँ अहिले भइ पनि रहेको छ। किनभने अहिले हामी कुनै कुनै कार्यक्रम हामी भएछ भनेर भइसकेपछि मात्रै देखिन्छ है। हाम्रो अझै पनि स्ट्रगल, केही कुरा नयाँ कार्यक्रम छौँ भने तपाईँ चाहे एउटा एन्टरटेनमेन्ट बिजनेसमा हुनुहोस्, सोसल प्रब्लम अथवा सोसली काम गर्दै हुनुहोस् अथवा अवेरनेसका काम गर्नुहोस् है, त्यो प्रायः जसो आफ्टर म्याथ मात्रै थाहा हुन्छ। इनफ्याक्ट त्यसको बेनिफिट भनेको चाहिँ जति धेरै त्यसको बारेमा अलिकति अगाडि नै चर्चा भयो त्यति धेरै नै कम्युनिटीलाई त्यसको बेनिफिट मिल्छ भन्ने मेरो धारणा हो। सो यो सबै चाहिँ कसरी गर्न सकिन्छ होला भन्ने कुरामा I think सामुदायिक पत्रकारिताका बारेमा थोरै कुरा विष्णुहरि घिमिरे सरले सेयर गर्नुभएको थियो है। यो यस भन्ने कुरा धेरै छन्, तर यो कार्यक्रमको मेन उद्देश्य त्यहीँबाट आएको हो। As a dedicated community leaders भनौँ है, कम्युनिटीका लागि राम्रो सोच्ने हामी सबै छौँ भने हाम्रो कामलाई कसरी नोटिस होस्, हामी आफै पनि कसरी अकाउन्टेबल हुने, किनभने अब म एउटा कम्युनिटी लिडर हुँ, मेरो कामले तपाईँहरूलाई प्रभावित परिरहेको हुन्छ। म कहाँ गएर के बोल्दै गर्दा तपाईँलाई अब घरमा त्यत्तिकै बस्नुभएको हुन्छ, होइन यसो नभनिदिएको भए हुन्थ्यो भन्ने लाग्छ है, त्यो पनि भएको सिचुएसनहरू छन्। यसलाई पनि मुभिङ फरवर्ड कसरी बेटर एड्रेस गर्ने भन्ने कुरामा थोरै प्रकाश पार्नुपर्छ होला, हामी एकअर्का सबै मिलेर गफ पनि गर्नुपर्छ होला भन्ने मलाई लागेको हो। मेरो सानो एउटा इच्छा थियो र त्यसमा प्रोफेसनलिजमले एउटा कम्युनिटी जर्नलिजमले कसरी त्यसमा होइन टेवा पुर्याउन सक्छ भन्ने हेतु त्यो कुरामा I think Vishnuhari दाईले कुनै अन्तर्क्रिया गर्न सक्नुहुन्छ जस्तो लाग्यो र आज हामी सबै यहाँ भेला भएको छौँ। मेरो इच्छा चाहना पूर्तिका निमित्त यो कार्यक्रम आयोजना तपाईँहरू आएर पनि सफल भएको छ जस्तो मलाई लागिरहेछ। र यति भन्दै I think यो होल प्रोग्रामको थिम पर्पस यही हो भन्दै म यहाँबाट छुट्टिन चाहन्छु। धन्यवाद।
अबको क्रममा यहाँहरूको हामी सबैले प्रतीक्षा गरिरहेको घडी जो आजको मेन आकर्षण पनि रहेको छ, अमेरिकामा नेपाली भाषा पत्रकारिताको सम्भावना, अपेक्षा र चुनौतीहरूबारे कार्यपत्र लिएर उपस्थित हुँदै हुनुहुन्छ आदरणीय विष्णुहरि घिमिरे सर। उहाँ विगत 28 वर्षदेखि निरन्तर यस सेवामा हुनुहुन्छ र मैले भन्नै पर्दा उहाँले Kantipur TV, Nepal one TV र the Himalayan टाइम्सको फर्मर रिपोर्टरको रूपमा पनि काम गरिसक्नु भएको छ र अबको पालोमा उहाँलाई नै स्वागत गर्न चाहन्छु जोरदार तालीको साथ।
धन्यवाद, सबैलाई नमस्कार गरेँ। हामी लगभग एक घन्टा ढिलो भएछौँ। 12 बजी डट सुरु गर्ने, 12 बजी डट सुरु गर्ने भनिएको थियो। अलिकति साथीहरूलाई कुरौँ भन्ने भयो, गर्दाखेरि आधी घन्टा ढिलो भयो। भरतजीले अहिले भन्नुभयो यो सामुदायिक पत्रकारिता समुदायको लागि किन आवश्यक छ। पत्रकारिता, मूलधारको पत्रकारिता र सामुदायिक पत्रकारिता त्यसको लामो ब्रिफिङ होला, तर सामुदायिक पत्रकारिताले कम्तीमा हामीले त्यो बेलामा चाहिँ नयाँ समुदाय, हामी जहाँबाट आए पनि नेपाली भाषीहरू आएका छौँ, कतिलाई भाषाको समस्या छ र यहाँको नयाँ कानुनहरूको कुरा छ, त्यतिखेर नै हामीले यो कानुन चाहिँ यस्तो हुन्छ है भनेर बुझाइदिन सकेको भए होइन। अलिक पहिला पनि केही डिभोर्स परेको केसहरू आएको छ। अब हाम्रो त कतिपय कल्चरमा यो मदिरापान अनिवार्य हुन्छ, जात जातिको हेरेर चाडपर्वमा खाइन्छ, बाटोमा हिँडिन्छ, हिँड्दाखेरि अलिकति आवाज आउला, त्यतिको भरमा पनि मान्छे समातिएको छ भनेर पनि आएको थियो। नयाँ ठाउँमा हो, त्यस्तोमा चाहिँ सामुदायिक पत्रकारिताले समुदायलाई सूचित गर्छ र एक किसिमले यो चाहिँ समुदायको ऐना हो, आफू जस्तो छ त्यस्तै देखिने हो र साथी पनि हो। कतिपय ठाउँमा पत्रकार आएपछि के हो के हो भन्ने पनि मान्छेहरूलाई अलिकति डर हुने, त्रास हुने पनि देखिन्छ। तपाईँले सही काम गरिरहनु भएको छ भने सायद डराउन पर्दैन भन्ने पनि हो, त्यस्तो छ। अब यो कार्यपत्र भनेर अब त्यस्तो डिटेलमा त म गइनँ, अब अलिकति पावर पोइन्ट गर्ने कि भन्ने पनि थियो। भरतजीले चाहिँ विन्ता म्यामले चाहिँ जित्नुभयो, लगभग हामी अघिल्लो हिउँदमै होला, उहाँले एउटा फेसबुकमा स्ट्याटस लेख्नुभयो, ठ्याक्कै म कम्प्युटरमै थिएँ, देखेँ गएँ, उहाँलाई फोन गरेँ, हो भनेको हो भन्नुभयो, न्युज राखेँ। अलिक पहिलेदेखि नै लाग्थ्यो मलाई, हो एकजना मान्छे त कोही न कोही त आयो हुन्थ्यो नि, यत्रो 40-50 हजार मान्छे भएको ठाउँमा जनप्रतिनिधि एकजना आए त हुन्थ्यो नि भन्ने चाहिँ भयो। अनि त्यसपछि चुनावको प्रक्रिया सुरु भएपछि मैले भने तपाईँ घर दैलो गरेको एकपल्ट खिच्न पऱ्यो, कहिले आउने भनेर भने, उहाँले मिलाइदिनु भयो, म आएँ। अनि चुनावकै दिनमा पनि चाहिँ बिहान एउटा न्युज बनाएँ, अनि म बेलुकासम्म आउँछु है भनेको थिएँ। बेलुका चाहिँ यहीँ नजिकै हलमा आएँ, अनि भरतजीसँग कुरा भयो। अलिकति सामुदायिक पत्रकारिता लगभग 4 वर्ष जति त म हरिशमा आइरहेको छु, अलिकति फिडब्याक पनि लिनु पऱ्यो होइन, र अलिकति चाहिँ भन्न पनि पर्ने भयो समुदायसँग बसेर हामीले सँगसँगै जाउँ, समय र समाजसँग सँगसँगै भनेर 21बाट समाज टाइम सुरु भएको हो। त्यही भएर हामी भिन्न होइन, मिडिया भिन्न होइन, पत्रकारिता भिन्न होइन, समाजको एउटा अभिन्न अङ्ग हो भनेर सुरु गरौँ भनेर भने हाम्रो भक्त घिमिरे दाई अब यहीँ हरिश आएर भेटेको, उहाँको बारेमा पत्रकारिताको बारेमा लामो कुरा सुनेँ मैले, बिचमा अलिकति लेखेर सहयोग पनि गर्नुभएको थियो, बिचमा चाहिँ हामी फेरि सम्पर्क टुटिरहेछौँ। अनि म टम कोलोनीलाई धन्यवाद दिन चाहन्छु। Thank you for Tom Colony for this hall. अब यो समाज टाइमको उद्देश्य र मैले एकदम संक्षेपमा लेखेको छु, अब यो धेरै चाहिँ म लामो जान्न होइन। अब मैले अघि पनि भने समाज र समय र समाजसँग सँगसँगै भन्ने हिसाबले मैले डिसेम्बर 1, 2021बाट सुरु गरेको हो। मुख्य रूपमा चाहिँ अब अलिकति यो लामो पनि होला, तर भूगोलमा अब नागरिकताको हिसाबले हामी जहाँबाट जुन देशबाट आए पनि यहाँ चाहिँ हामी एसियन भनेर चिन्छौँ, एसियनपछि साउथ एसियन, त्यसपछि चाहिँ हामी नेपाली भाषी भनेर, नेपाली भाषा बोल्ने भनेर, नेपाली मूलको भनेर चिन्छौँ। अब कुन शब्द प्रयोग गर्ने भन्नेमा आफ्नै होला, तर मैले नेपाली भाषी लेख्ने गरेको छु। त्यो सिमाना कटेपछि र यो सात समुद्र पारी आइसकेपछि हामी नेपाली भाषी भन्ने हुन्छ र यहीँकै रहनसहनहरू होइन, त्यसको बारेमा चाहिँ हामीले गर्नुपर्छ, सुरु कसैले कसैले गर्नुपर्छ भन्ने चाहिँ मेरो हो। अब यो पत्रकारिताको उत्पत्ति र विकासक्रम छ। अब हामी समय कम भएको कारणले म यता गएन। खास मेन सामुदायिक पत्रकारिता के हो भन्ने छ। समुदायकै बिचबाट समुदायकै लागि समुदायको आवाज, यो चाहिँ सामुदायिक पत्रकारिता हो। यसको विशेषताहरू भनेको चाहिँ स्थानीय समुदायका मुद्दा, समस्या र उपलब्धिहरूलाई प्राथमिकता दिने, भाषा र संस्कृति जोगाउन मद्दत गर्ने, बुझ्न सरल भाषामा सामग्रीहरू प्रस्तुत गर्ने। कतिपय शब्दहरू, कानुनी शब्दहरू, साहित्यिक शब्दहरू, यो अर्थनहरू चाहिँ ठ्याक्कै मान्छेले नबुझ्न सक्छन्।
जस्तै पूर्वको र पश्चिमको भाषा पनि फरक हुनसक्छ। अब त्यो मैले नढाँटिकन भन्नुपर्दाखेरि केरालाई हामी कोला भन्छौँ भनेर मैले ल्याङ्कास्टर थाहा पाएको होइन। पूर्व र म एकपल्ट रोल्पा गएको थिएँ, त्यहाँ बज्यैहरूले नेपालीमै कुरा गर्नुभयो, मैले त्यहाँ चाहिँ इन्टरप्रेटर चाहियो मलाई। अनि मैले त्यहाँका तन्नेरीहरूलाई सोधेँ उहाँले के भन्नुभएको छ भनेर। मैले पनि नेपालीमै कुरा गर्थेँ, उहाँहरूले बुझ्नुहुन्थेन, अनि फेरि उहाँले चाहिँ इन्टरप्रेट गर्नुहुन्थ्यो। नेपाली भाषै त्यो भनेको पूर्व र पश्चिमको फरक छ। त्यसमा चाहिँ मिडियाले चाहिँ तपाईँलाई चाहिँ सबैले बुझ्ने भाषाको एउटा कमन भाषा बनाइदिन्छ र कसले के भनिरहेछ भनेर बुझाउनु पर्ने हुन्छ। त्यो एउटै शब्द पनि तपाईँले कहाँ प्रयोग गर्नुभयो र कुन शैलीमा भन्नुभयो भन्ने हुन्छ, त्यसले पनि मिडियाले चाहिँ बुझाउन सजिलो गरिदिन्छ समुदायलाई। अब सामुदायिक पत्रकारिताले गर्ने योगदानको अर्को टपिक राखेको छु मैले, समुदायभित्र विश्वास निर्माण गर्ने, आप्रवासीका नियम कानुन सेवा सुविधा अधिकारका बारेमा जानकारी गराउने। मैले अघि सुरुमै त्यो सुरु गरेँ, मलाई खकखक लागेको 3-4वटा केस छ, त्यो हामीले चाहिँ यो गर्न हुन्न है भनेर हाम्रो समुदायलाई सुरुमै भन्न सकेको भए केही परिवार अहिले विखण्डित हुन्थेन, दुःख पाउँथेन भन्ने छ। नयाँ पुस्तालाई भाषा र पहिचानसँग जोडिराख्ने, मिथ्या सूचना रोक्न, गलत कुरालाई सच्याउने। हाम्रो विशेष सर आउनु भएन आज, सायद अलिकति टाइट छु भन्नुभएको थियो। जब यो ट्रम्प प्रशासन आएपछि सुरुमा चाहिँ अलिकति यो धरपकडहरू सुरु भयो, त्यतिखेर म ल्याङ्कास्टरमा बस्छु। मेरो छिमेकी एकजना दाई बाजेले भन्नुभयो, दुई तिनजना आउनुभयो, होइन हामीलाई पनि साँच्चै खेद्छ भनेर भन्नुभयो। अनि मलाई अलिकति काँडा उठे जस्तो भयो, ओहो मैले त यो कम्युनिटीसँगै काम गरिरहेको मान्छे, मैले जस्तो म्यासेज दिनै सकेको रहेछु भनेर पछि फेरि ल आउनुहोस् भने, किन त्यतिखेर हामीले केही सूचनाहरू गलत सूचनाहरू भयो सोसल मिडियाको मात्रै भर पर्दाखेरि। ग्रिन कार्ड भएकोलाई पनि रिपोर्ट गर्यो भनेर भन्ने भयो। अनि विशेष गरी भुटानबाट आउनुभएका बाआमाहरूको लागि चाहिँ कतिलाई चाहिँ यो फेरि खेद्छ भन्ने चाहिँ त्यो एउटा साइकोलोजी बनेछ, निद्रा लाग्न छोडेछ। किनकि त्यो पीडा चाहिँ भोग्ने मान्छेलाई थाहा हुन्छ नि त, युद्धको पीडा अथवा त्यो पीडा। अब नेपालमा आएर शिविरमा जन्मिनु भएको मान्छेलाई त्यो अनुभूति नहुन सक्छ, अमेरिका आएर जन्मिने मान्छेलाई त्यो अनुभूति नहुन सक्छ, तर उहाँहरूले चाहिँ आफ्नो दुःखहरू बिसाउनु भएको थियो। हामीले गाई बस्तु चाहिँ नाम्लो मात्रै दाउलो मात्रै फुकाएर हिँड्यौँ, टाटामा बाख्रा थियो त्यो फुकाएर हिँड्यौँ, हामीले सम्पत्ति लिनु पाएन भनेर। यहाँ ग्रिन कार्ड भएको मान्छेलाई लखट्यो भनेपछि उहाँहरूलाई निन्द्रा लागेन भन्नुभयो। अनि मैले कम्युनिटी लिडरहरू तपाईँहरूले बोलिदिनुहोस् भनेर फेरि बोल्न लगाएँ। अनि त्यो अलिकति स्टेप डाउन भयो, त्यो तपाईँहरूले पनि अनुभव गर्नुभएको होला। त्यही भएर यो मिथ्या सूचनाहरूलाई चाहिँ रोक्छ सामुदायिक पत्रकारिताले। र समुदायमा सञ्चार, सहभागिता र एकता जनाउँछ। रविन सर यहाँ हुनुहुन्छ। हामीले 3 वर्षपछि एआरसीसँग मिलेर, समाज टाइमले मिलेर विशेष गरी यो मतदानको बेलामा चाहिँ किन भोटर रजिस्टर गर्ने, किन मतदान गर्ने भनेर कार्यक्रम चलायौँ। हाम्रो मनिष सर पनि ल्याङ्कास्टरबाट हुन्छ, हामीले चाहिँ त्यसरी काम गरिरहेको छौँ। सुरुमा मलाई केही मान्छेहरूले भनेको थिए अमेरिकामा त पल पलमा चाहिँ भोटर रजिस्टर गर्नु भनेर आइरहेको हुन्छ, तिमीहरूले के वाहियात कार्यक्रम चलाएको भनेर। तर त्यो भोटिङको दिनमा एआरयु अनि अरू हामी सबै हिँड्यौँ। कतिपय मान्छेहरूलाई चाहिँ हामी अझै पुग्न सकेको रहन्छौँ, त्यो कार्यक्रम अझै गर्नुपर्छ भन्ने छ। जस्तै यो ठेगाना चेन्ज भएपछि हामीले चाहिँ मतपत्र मतदान ठाउँको चेन्ज गर्नुपर्छ भन्ने, नाम रजिस्टर गर्नुपर्छ भन्ने, भोट हाल्ने यसरी हो भन्ने, किनभने भोटिङको हाम्रो अधिकार हो भन्ने होइन। कतिले त भोट हाल्नुभएकै छैन जिन्दगीमा, भुटानमा पनि भोट दिन पाउनु भयो, नेपाल पनि दिन पाउनु भएन, कति नेपालबाटै आउनुभएकोले पनि भोट दिन पाउनु भएको छैन। त्यस्तोमा मिडियाले काम गर्छ भन्ने छ। अर्को ठुलो यो र बढ्दो नेपाली भाषी आप्रवासी समुदाय, किन भन्दाखेरि मैले अघि सुरुमा पनि भने अमेरिकामा नेपाली भाषीको समुदायको एकदम बढेको छ, झन् सेन्ट्रल पेन्सिल्भेनियामा त एकदमै बढेको छ अहिले होइन। अहिले हामीले भने हामीले एकजना अब कमिसनरै पायौँ टाउनसिपमा। यो यसरी नै हामी एक भएर गयौँ र हाम्रो महत्त्व छ भन्दै गयौँ भने भोलि त्योभन्दा माथि पनि आउँछ। नेपाल र नेपाली भाषा भुटानी समुदायमा तीव्र गतिमा विस्तार हुँदैछ। फर्केर हेर्दा हामी आएको बाटो फरक हुनसक्छ, हाम्रो हिजोको राष्ट्रियता फरक हुनसक्छ, हामी को हो, नेपाल, हामी कोही नेपालबाट, कोही भुटानबाट, कोही भारतबाट आएका हौँ, हाम्रो धर्म फरक हुनसक्छ, जात फरक हुनसक्छ, तर अमेरिका आएपछि हामी एसियन मुलका हौँ, एसियामा पनि दक्षिण एसियाका हौँ, भुटानका पनि हौँ, फरक फरक जिल्लामा छौँ। नेपालमा पनि हामी नेपालबाट आएका भन्छौँ, तर गयो भने कुन प्रदेश, कुन गाउँ, कुन टोल, कुन खलक भन्ने हुन्छ। तर अमेरिकामा हामी यो जुन फेस भेट्छौँ हामी सबै हो। त्यही भएर यो सबैलाई जोड्ने काम चाहिँ सामुदायिक पत्रकारिताले गर्छ। र भाषा र पहिचान जोगाउने, अहिले मैले भनिसकेँ, भाषा र पहिचान जोगाउनु पनि मिडियाले काम गर्छ। किन भन्दाखेरि अब हामीलाई यहाँ अहिले भर्खर मैले कुरा गरेँ, दुईवटा छ। एउटा हाम्रो पुरानो पुस्ता बाआमाहरूले नेपाली चाहिँ बुझ्नुहुन्छ, तर लेख्न र पढ्न कतिलाई आउँदैन, उहाँले चाहिँ हामीले भनिदिएको मात्रै बुझ्नुहुन्छ। नयाँ पुस्ताको पनि त्यही समस्या छ, हामीले बोलिदिएको चाहिँ कतिपयले फर्काउनुहुन्छ, तर लेख्न र पढ्न आउँदैन। अनि हामीले हाम्रो भाषा पनि जोगाउनु पर्ने छ र हाम्रा कुरा पनि बुझाउनु पर्ने छ, नयाँ पुस्तालाई नै पुरानो पुस्तालाई नै। त्यसको लागि चाहिँ सामुदायिक पत्रकारिता र हामी समुदाय चाहिँ मिलेर सँगसँगै गऱ्यौँ भने, किनभने हामीले हाम्रो सूचना सही सूचना पाएनौँ भने पनि त्यो पनि एउटा चाहिँ साह्रै डरलाग्दो कुरा हो। छिमेकमा के घटना घटेको छ, के भएछ के भएछ थाहा छैन होइन। अब बाबाआमालाई थाहै हुँदैन। अब बाहिर अब कतिपय ठाउँमा यो चप्पलको कुरा छ होइन, अब यो अस्ति हामीले यो मलामीको कुरा निकालिरहेका छौँ। यी कुराहरू चाहिँ मिडियाले नै सहज रूपमा सही रूपमा चाहिँ दिन सक्छ। अब यो अहिले त डिजिटल प्लेटफर्ममा आएको छ, त्यसले पनि गर्छ। अनि नयाँ पुस्ताको चासो छ। र समुदायमा मैले अहिले पनि भने समुदायमा सूचनाको भोक चाहिँ एकदमै हुन्छ। सूचना चाहिँ के भइरहेछ भन्ने भोक चाहिँ हुन्छ, त्यसलाई कसरी चाहिँ हामीले दिने। जस्तै मान्छेलाई भोक लागेको बेलामा पनि खानेकुरा खाँदाखेरि अहिले त यो न्युट्रिसनको कुरा आएको छ, पौष्टिक तत्त्व मिलाउनुपर्छ भनेर भने शरीर कुपोषण हुन्छ भन्ने छ। त्यस्तै हामीले सही सूचना दिन सकेनौँ सही टाइममा भने पनि त्यसले पनि मान्छेलाई असर गर्छ, अलिकति चाहिँ यो मानसिक स्वास्थ्यमै असर गर्छ, यो के भइरहेको भनेर अलिकति हामी भन्छौँ नि, हाम्रो ठेट भाषामा भन्दा रन्थनिनी भन्छौँ नि, सही खबर नपाउँदाखेरि पनि मान्छे रन्थनिरहेको भन्ने हुन्छ, त्यस्तो छ। र यो चुनौतीहरू चाहिँ के के छ भने अब मेन चाहिँ अब आर्थिकको स्रोतै हो। किनभने सबभन्दा पहिलो कुरो त तपाईँ जति गर्नुहुन्छ अब आर्थिक स्रोत हो। अब कम्युनिटी जति विकास हुँदै जान्छ त्यसको पनि अगाडि बढ्दै जाने हुन्छ। त्यसपछि सामुदायिक पत्रकारितामा विज्ञापन प्रायोजन स्रोतहरू हुन्छ, लाइक गर्ने, अहिले त अब यो सोसियल मिडियामा लाइक गर्ने सेयर गर्ने छ। अब जनशक्तिको कुरा पनि छ, अहिले हामीले भर्खरै पनि कुरा गरिरहेका छौँ। अब होइन, अब हाम्रो भक्त दाईहरू एकदम अनुभवी हुनुहुन्छ। अब यता आएपछि जुन उहाँको चाहिँ स्पिडमा हुनुपर्ने हो त्यो भइरहेको छैन होइन। अब लेखक, रिपोर्टर, सम्पादकहरू, अब फोटोग्राफी र मैले सुरुमै भने भिडियोग्राफी, फोटोग्राफी र फोटो पत्रकार फरक हो, त्यो पनि अलिकति हामीले चाहिँ छैन। अब हाम्रो चाहिँ कस्तो भने क्यामेरा देखेकी चाहिँ फ्याटा मेरो पनि फोटो खिच्दैन, आइज तँलाई पैसा दिया त भन्ने यही मान्छे भेटेँ मैले। अब त्यो फोटो पत्रकार चाहिँ फरक हो, उसले आफ्नो चाहिँ स्टोरीको लागि मात्रै खिच्छ। र हाम्रो देवेन्द्रजी आज सायद आउनुभयो कि आउनु भएन, उहाँले पनि अस्ति लक्ष्मीजीको एउटा पोडकास्टमा गुनासो गर्नुभएको थियो, अरू समुदायका जाँदाखेरि चाहिँ उनीहरूले त्यसरी कोट्याएर भन्दैनन्, हाम्रो समुदायमा गयो भने चाहिँ कोट्याइ कोट्याइ यतापट्टि फर्क्यो उतापट्टि फर्क्यो हाम्रो फोटो खिच्दै भनेर भन्छन्, म अलिकति ब्यागै फोटो जाँदाखेरि चाहिँ गाह्रो हुन्छ भनेर भन्नुभएको थियो। त्यो चाहिँ हामी कहाँ छ, कसैले क्यामेरा बोकेको छ भने यतापट्टि भित्तामा बोलाएर खिचिदिइहाल्यो भने चाहिँ उसलाई चाहिँ होइन केले बोलाइएको भन्ने पनि त्यो पनि छ। अब समुदाय विभाजन र राजनीति, अब त्यसमा चाहिँ विशेष गरी पत्रकारिताले जस्तै राष्ट्रियताको विषयमा पनि पत्रकारिता एकदम निडर हुन्छ, आफ्नो जुन राष्ट्रमा बसेको छ त्यो राष्ट्रको पक्षमा नै पत्रकारिता हुन्छ। र सामुदायिक पत्रकारिता जुन समुदायमा पत्रकारिता गरेको छ त्यो समुदायको पक्षमै हुन्छ र त्यो समुदायमा यदि विभाजन आउँदैछ भने त्यसलाई सामुदायिक पत्रकारिताले चाहिँ रोक्छ। त्यो कतिपय ठाउँमा चाहिँ त्यो अब छ, यही समुदायमा केही समाचारहरू छ, म त्यो समाचार एउटा समाचारको मात्रै पक्षमा गएको भए मेरो लागि एक दिनलाई राम्रै हेडलाइन भन्थ्यो, भ्युज पनि पाउँथेँ मैले होइन। जस्तै यो आत्महत्याको केसहरू छ, मैले त्यो भने डिप्रेसनकै केसहरू भयो, अरू पनि केसहरू छ, तर मैले त्यसलाई एउटा हेडलाइन भनिनँ। त्यो मैले एउटा दिएको समाचारले भोलि चाहिँ यो समुदायलाई चाहिँ क्षति नपुगोस् भनेर मैले बरु त्यस्तो हेडलाइनहरू मैले खोलेको क्यामेरा पनि बन्द गरेर हामी चाहिँ मिल्नुपर्छ होइन, हामी चाहिँ यो सात समुद्र पारी आएका छौँ र यहाँ चाहिँ पहिला समाचारभन्दा पहिला समुदाय एक हुनुपर्छ र समुदायको उन्नतिमा लाग्नुपर्छ भनेर चाहिँ दुई तिनवटा छ घटनाहरू, त्यो मैले ठ्याक्कै चाहिँ त्यो अब बुन्दीले बुन्दु छ त्यसरी चाहिँ मैले त्यसलाई चाहिँ जोडिनँ। र अब पत्रकारिता, सामुदायिक पत्रकारिता समुदायले के अपेक्षा गर्छ भन्ने समुदायले पनि अपेक्षा हुन्छ। जस्तै अब सत्य र तथ्यमा आधारित सूचना, समुदायमा समस्या उठाइदिने, आवाज उठाइदिने, भाषा संस्कृतिको संरक्षण, कानुन, स्वास्थ्य, सुरक्षा, शिक्षा जस्ता उपयोगी जानकारी विषय र आप्रवासी जीवनका गुनासा, उपलब्धि र प्रेरणादायी कथाहरू, राम्रा र नराम्रा पक्षहरू सबै हुन्छ। मेन चाहिँ के भइरहेछ समाजमा भनेर जान्नु पऱ्यो र हाम्रो समुदायले गरेका गतिविधिहरूलाई तपाईँले भनिदिनुपर्छ। अलिक पहिला मलाई एकजना मान्छे सम्पर्कमा आउनुभएको थियो, मैले उहाँलाई भनेको थिएँ तपाईँले केही स्टोरीहरू भनिदिनुहोस् होइन, अब किनकि कतिपय मान्छेहरूलाई चाहिँ मेरो जिन्दगी व्यर्थ छ, बेकार छ भनेर चाहिँ त्यो घरमा बसेर सोचिरहेको हुँदो रहेछन् कि मान्छेहरूले, उसले गर्न खोजिरहेछ, सफलै भइरहेको छैन। अनि त्यस्तो मान्छेहरूलाई चाहिँ उसका गुनासोहरू कहाँ गएर भनिदिने, कसलाई सुनाउने भन्ने पनि हुँदो रहेछ। त्यस्तो सुन्ने केन्द्र पनि एउटा चाहिँ सामुदायिक पत्रकारिता हुन्छ र उनीहरूलाई चाहिँ त्यो उनीहरूको प्रेरणाको स्रोतहरू भनिदियो भने ऊ यस्तो अप्ठ्यारो बाटो आए। जस्तै अब स्वास्थ्यकै कुरा गर्ने हो भने अब मैले त्यो लुकाउनु पर्ने छैन, मेरो अब डायबिटिज भएको भनेको म 18 वर्षको, सुरुमा मलाई त्यहाँका डक्टरहरूले तर्सिदिए होइन, बिचरा भनिदिने, अलिकति त्यो ल सिद्धिस के अरे क्यान्सरै लाग्यो भन्ने भनिदिने होइन। पछि मलाई अमेरिका आएपछि थाहा भयो, डक्टरमा गएँ, म त आत्तिको थिएँ, उसले भन्यो म हाँस्यो भने किन हाँस्यो भनेर भनेको, यो डायबिटिज भनेको त तेरो घरमा त पाहुना आयो भनेर ढोकाको घन्टी बजाएको हो भनेर भनेको। डायबिटिज आफैमा रोग होइन, तँलाई चाहिँ तेरो शरीरमा रोग लाग्दैछ है, तँ सतर्क, अलिकति चाहिँ अब पहिलाको भन्दा खानपिनमा सुत्ने उठ्ने बेलामा चाहिँ अलिकति सतर्क है भनिदिएको भने 18 वर्षमा कोही बाँचिरहेको छु। बिचमा म कोमामा पनि गएँ, 24 दिन कोमामा पनि बसेँ होइन, 2 महिना 3 महिना हस्पिटल बसेँ, 2 वर्ष थेरापी गरेर फेरि नयाँ जीवन सुरु गरेको छु। मान्छेहरूलाई त्यो कुरो स्टोरी किन भनिदिनु पर्छ भन्दाखेरि अर्को मान्छे बिरामी भएको मान्छे त ल म त सिद्ध्याएँ क्यारे भन्ने हुन्छ नि त, उसको परिवार त आत्तिन्छ नि त, होइन। अब यो कालै आयो भने त अब केही गरी सकिन्न, यो जन्मेपछि मृत्यु सत्य हो, तर अन्तिम सास रहेछ भने गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, बेमानी चाहिँ गर्नुहुन्न, राम्रो काम गऱ्यो भने गर्न सकिन्छ भनेर त्यो मान्छेहरूलाई चाहिँ हामीले चाहिँ उत्प्रेरणा दिन सक्छौँ। अब त्यो एउटा भयो। अब यो गलत सूचना रोक्ने त भनिगएँ, गलत सूचना रोक्ने जस्तै सामाजिक सञ्जालमा कतिले चाहिँ अब नाम चाहिँ लिन्न, भर्जिनियामा एउटा केस भयो, अब त्यो अलिक दुःखद घटना भयो, त्यो घरायसी घटना थियो होइन। अब पत्रकारितामा चाहिँ हामीलाई के भन्छ भने अदालतमा गएको विषयमा चाहिँ पत्रकारले त्यत्रो धेरै टिका टिप्पणी गर्न हुन्न भनिन्छ, किन त्यो न्यायिक प्रणालीलाई चाहिँ हामीले विश्वास गर्नुपर्छ जहाँ भए पनि भनी त्यसको एउटा प्रक्रिया छ। एकजनाले टिकटकमा बोल्दै हुनुहुन्थ्यो, उहाँको एकजना घरको मान्छेले आएर लास त बालुवामा भेटिएछ नै भनेर भनिदिनु भयो, घरको पछाडि भेटियो भनेर। त्यो उहाँले कहिल्यै खण्डन गर्नु भएन। जस्तै पत्रकारितामा हामीले पनि कहिले कहीँ गलत सूचना दिन्छौँ, दियौँ भने हामीले त्यसलाई चाहिँ क्षमासहित सच्याउनु पर्ने हुन्छ, हामीले यो सूचना गलत दिएका थियौँ भनेर त्यो जिम्मेवार पत्रकारिता हो। तर त्यस्तो हुन्छ, त्यही भएर सामाजिक सञ्जालले चाहिँ सूचना चाहिँ दिन्छ, तर कतिसम्म सही दिन्छ भन्ने हो। अब दोस्रो चाहिँ अब यो सोसल मिडिया र पत्रकारितामा के फरक छ भन्ने छ, किनभने सूचना त सोसल मिडियाले पनि दिन्छ। तपाईँले केही कुरा भन्नु पऱ्यो भने कार्यक्रम हुँदैछ भन्ने कुरो त सोसल मिडिया जतिको त हामीले पत्रकारिता गर्दा पनि अहिले त माध्यम त सोसल मिडिया नै हो। अब जुन पहिला प्रिन्ट पत्रिका थियो, त्यसपछि गएर रेडियो थियो होइन, अब यो तरङ्गहरू आउँथे, अब अहिले त सबैभन्दा राम्रो चाहिँ सोसल मिडिया हो। तर त्यो सोसल मिडियामा पनि र एउटा पत्रकार र एउटा सोसल मिडिया मात्र चलाउनेले चाहिँ कतिको फरक पर्छ भन्ने छ। जस्तै सोसल मिडियाले जसले जे पनि पोस्ट गर्न सक्ने भयो होइन, तपाईँलाई जे छ पोस्ट गर्न सक्ने भयो, तथ्य जाँच हुँदैन होइन, तुरन्त प्रतिक्रिया आउनु, तर भ्रम फैलिन सक्छ सोसल मिडियाले गर्दाखेरि। तर पत्रकारितामा के गर्छ भने तथ्य जाँच, पुष्टि, यो स्रोत पुष्टि र सम्पादन प्रक्रिया हुन्छ। किनभने एउटा पत्रकारिताको सम्पादन प्रक्रिया हुन्छ, तपाईँले मलाई दिएको सूचना हो कि होइन भनेर त्यसलाई चाहिँ कमसेकम परीक्षण गर्नुपर्ने हुन्छ। विश्वसनीयता र नैतिकताको आधार हुन्छ। जस्तै मैले भने नि अहिले पनि हामीले गल्ती कुरा कहीँ कहीँ गयौँ भने हामी माफी माग्छौँ, यो चाहिँ हामीले गलत गऱ्यौँ भनेर त्यो हुन्छ। र समुदायलाई गलत बाटोमा हिँड्न नदिने यो एउटा जिम्मेवारीपूर्ण हुन्छ। र सोसल मिडियामा सूचना मात्रै हो, त्यो मिडिया पत्रकारिता होइन होइन, पत्रकारितामा सूचना प्रमाणित हुन्छ, यो चाहिँ प्रमाणित गरेर दिने चलन हुन्छ। अब मिथ्या सूचनाको असर भन्ने हुन्छ। जस्तै अब गलत र अपुरो सूचना हुँदाखेरि समुदायमा भ्रम हुन्छ, डर हुन्छ। मैले अघि नै भने होइन, हामीले डिप्रेसनको कुरामा चाहिँ भ्रम कति फैलियो भनेर आयौँ। अनि यो गलत निर्णय हुनसक्छ। कतिपय मान्छेहरूको जस्तै हामीलाई चाहिँ पत्रकारिता पढ्दा हाम्रा गुरुहरूले भन्थे यस्तै यो आत्महत्याको घटनाको विवरण चाहिँ पुरा नदिनु भन्थे, किनभने अर्को मान्छेलाई पनि त्यसले चाहिँ आत्महत्या गर्न चाहिँ प्रोत्साहित गर्न सक्छ भनेर। जस्तै अनि आत्महत्या गरिसकेपछि हाम्रो शास्त्रमा पनि भनेको छ त्यो आफ्नो नै हत्या गर्ने भनेको अपराध हो, त्यो अपराधको लागि चाहिँ धेरै चाहिँ प्रश्रय दिनु हुँदैन। र कतिपय ठाउँमा चाहिँ आत्महत्या गरिसकेपछि चाहिँ हामीले चाहिँ परिवारलाई सहयोग गर्ने भनेर सहयोग गर्छौँ, त्यो सहयोग गर्नु राम्रो हो। तर मान्छेलाई यस्तो परिदिन सक्छ कि भोलि ओहो मैले म त सबै ठाउँ ऋणमा डुबेको छु, सबै ठाउँ गाह्रो भएको छ, म एउटा मर्दै भने त समुदायले पैसा उठाएर परिवारलाई दिँदो रहेछ भनेर फेरि त्यो आत्महत्या बढ्छ कि भन्ने पनि डर पनि हुन्छ भनिन्छ। त्यस कारणले त्यो आत्महत्याको बारेमा चाहिँ त्यस्तो धेरै चर्चा नगर्नु भन्ने हुन्छ। तर हामी चाहिँ यहाँ कोल्टै कोल्टै कतापट्टि झुन्ड्यो, कतापट्टि डोरी लायो, कसरी भनेर सिकाउने जस्तो गर्छौँ, त्यो गर्न हुन्न भनेको छ। अनि अर्को चाहिँ अब आप्रवासी मेन त अब हाम्रो सरकारी प्रक्रियाहरूमा कतिपय ठाउँ ठगिन्छन् होइन, सुविधाहरू छन्, अब हामीलाई थाहा हुन्न। कतिपयले चाहिँ ओहो यस्तो सुविधा लियो भने चाहिँ यो असर गर्छ भन्छ, कतिपयले चाहिँ नलिनुपर्ने सुविधाहरू गरेको हुन्छ, कतिपयले चाहिँ हाम्रो चाहिँ अब फोनहरू आउँछ। मैले पहिला म एक ठाउँ काम गर्दाखेरि टेक्सासबाट सरेको भन्नुहुन्थ्यो एकजना दिदी बहिनीले, फोन आएछ उहाँलाई चिट्टा पऱ्यो भनेर, अनि परिवारकोलाई पनि नभनिकन पैसा आउँछ भने जानुभयो भने 10,000 खाइदिएछ होइन। कतिपयलाई चाहिँ फोनमा त्यस्तो सूचनाहरू आउँछ, त्यस्तो सूचनाहरू चाहिँ मिडियाले चाहिँ रोक्छ। अब जिम्मेवार पूर्ण पत्र र पूर्ण पत्रकार भनेको के हो भने चाहिँ जिम्मेवार र पूर्ण पत्रकार भनेर अर्को राखेको छु होइन। तथ्यमा आज रिपोर्टिङ दुवै पक्षको आवाज समेट्ने, जस्तै सोसल मिडियाले तपाईँले सामाजिक सञ्जालमा हाल्नु भने एउटा पक्षको कुरा सिधो हुन्छ, तर पत्रकारितामा के हुन्छ भने तपाईँले कसैले आरोप लगाउनु भयो भने अथवा केही हो भने त्यसको चाहिँ दोहोरो दुई पक्षको भनाइ चाहिँ राख्नै पर्छ भन्ने पत्रकारको बेसिक हो त्यो। यदि सम्पर्कमा आउनु भएन, उहाँ सम्पर्कमा आउनु सक्नु भएन भन्ने हुन्छ, पछि ल्याएर सम्पर्कमा गरिन्छ। अब कुनै व्यक्ति समुदाय विरुद्ध पूर्वाग्रह नराख्ने, भाषा सरल, स्पष्ट र सबल प्रयोग गर्ने, समुदायलाई हानि पुर्याउने विषय छ भने सचेत रूपमा प्रस्तुत गर्ने, यो मैले अघि पनि भने। व्यक्तिगत गोपनीयता र सम्मानको रक्षा, कतिपय अवस्थामा व्यक्तिहरूले सूचना दिएका हुन्छन्, त्यो भन्नै पर्ने हुन्छ, तर उनीहरूको गोपनीयताको चाहिँ कायम राख्न पर्ने हुन्छ, त्यो पत्रकारले जिम्मेवार पर्ने हुन्छ। पारदर्शिता, सत्यता, उत्तरदायित्वको आधारमा काम गर्ने। अब सामुदायिक पत्रकारिताले हामीलाई चाहिँ मूलधारमा के फाइदा हुन्छ भनेर प्रश्न पनि आउँछ। विशेष गरी सामुदायिक मूलधारासँग चाहिँ सामुदायिक पत्रकारिताले पनि जोडिन्छ। सामुदायिक पत्रकारितामा स्थानीय स्तरमा जन्मिन्छ, तर त्यसले चाहिँ प्रभाव मूलधारसम्म फैलिन्छ। जस्तै मिडियाले उठाइसकेपछि त्यसलाई चाहिँ हामी मेन स्ट्रिमको मिडियामा डाइरेक्ट पुग्न सकेनौँ भने पनि सामुदायिक पत्रकारिताहरू अथवा एथनिकहरूको पत्रकारिताहरूको थ्रुबाट चाहिँ हामी चाहिँ त्यो मूलधारको पत्रकारितामा पुग्न सक्छौँ। अब यो भाषाको चुनौती त हामीले आयौँ होइन। अब त्यसपछि अब मैले छोट्टै राखेको छु, अलिकति लामो भएको भएर। अब अमेरिकी संस्था र समुदायबीच मध्यस्थको भूमिका गर्न सक्छ भनेपछि जस्तै स्थानीय सरकार होइन, अब सरकारी निकायमा सोझै नपुग्न सक्छन् समुदाय, समुदायको गुनासो समस्या के छ भनेर चाहिँ मिडियाले त्यो समुदायसँग लिएर जनप्रतिनिधिहरूसँग, पुलिस प्रशासनसँग हाम्रो समुदायमा यस्तो भइरहेछ, तपाईँहरूको के छ भनेर सोधेर त्यो चाहिँ सूचना सम्प्रेषण गर्न सक्ने हुन्छ। त्यो एउटा पुलको काम गर्छ। भाषाको कुरा अहिले आइसक्यो। त्यसपछि सूचनाहरू आइरहेको हुन्छ नि, सरकारी सूचनाहरू, मैले अघि पनि भने शब्दहरू कानुनी भाषा नबुझेको हुन्छ, त्यसलाई चाहिँ गर्ने हुन्छ। अब सामुदायिक पत्रकारिताले नियम र कानुनलाई सरल भाषामा बुझाउने, सरकारी सूचना स्थानीय सन्दर्भअनुसार अनुवाद र व्याख्या गर्ने। कतिपय सूचनाहरू चाहिँ मैले अघि सुरुमै भने नि ठाउँ फरक अनुसारको शब्द प्रयोग हुन्छ, त्यो चाहिँ कुन समुदायको लागि चाहिँ हामीले सूचना दिँदैछौँ त्यो समुदायलाई चाहिँ प्रचलित भाषासँग मिलाएर दिने, मिथ्या कुराहरू रोक्ने र मेन कुरा चाहिँ हाम्रो संस्कृति र पहिचान जोगाउने। समुदाय किन भन्दा हामी सबैलाई चाहिँ सबैभन्दा जति नै हामी सुख सहेल, जति नै महँगो गाडी चढे पनि हामीलाई हाम्रो पहिचान मेटियो भने भित्रभित्र चाहिँ पोल्छ, त्यो पहिचानलाई चाहिँ मिडियाले जोगाउँछ। अब मैले अघि पनि भने हामी विभिन्न राष्ट्रियता बोकेर आएका छौँ, भुटानबाट, नेपालबाट, भारतबाट अथवा ल्याङ्कास्टर त मैले त यता बर्मातिर आएका नेपालीहरू पनि भेटेको छु। अब ह्यारिसबर्गमा पनि त्यो कस्तो छ, अब उनीहरू सबैलाई हामीले जोड्न सक्छौँ, किनभने यो फरक फरक समुदाय, फरक फरक जात, फरक फरक भूगोलबाट आएकोलाई हामीले जोड्न सक्छौँ। र यो हेल्थ विभाग, स्कुल, गैर नाफामूलक संस्था, मानव सेवा सम्बन्धी संस्था र राजनीतिक प्रतिनिधिसँग हामीले जोड्न सक्छौँ। र सामुदायिक पत्रकारिता वास्तविकता भनौँ न, अब यो प्रदान गर्छ। नीति बनाउँदा, सेवाहरू बनाउँदाखेरि चाहिँ हामीले चाहिँ निकायहरूलाई सहयोग गर्न सक्छौँ। अब म अन्त्य अन्त्य आइपुगेको छु। अब यो दोस्रो संवाद गरौँ। हामीले चाहिँ मैले पनि भने 4 वर्ष भरतजीलाई त्यही भने 4 वर्ष चाहिँ म पनि कुदिरहेको छु र समुदायका लिडरले चाहिँ कस्तो रूपमा लिइरहेको छ एकपल्ट चाहिँ छोटकरीमा चाहिँ सुनौँ त, सबैको 2-3 मिनट सुनौँ, अनि त्यसपछि हामीले पनि सकिने कसरी सकिने होला होइन। जुन समुदायको अपेक्षा दोहोरो कम्युनिकेसन हो, एक्लै अगाडि बढेर त बढिन्न। समुदायले कस्तो अपेक्षा गरेको छ, अब हाम्रो सिर्फ साधन स्रोत चाहिँ सीमित छ, तर समुदाय त फैलिँदैछ। त्यस कारणले भोलि म रहौँला नरहौँला, समाज टाइम रहला नरहला, तर सामुदायिक पत्रकारिता चाहिँ रहनुपर्छ। यो समुदाय भनौँ न, अब हामीले अब सेन्ट्रल पेन्सिल्भेनियाको कुरा गर्ने भने लगभग 50,000 हामी फिलाडेल्फियाबाट, ल्यान्कास्टरबाट 7-8 वटा जिल्लामा बसेर हामी 50,000भन्दा माथिको आँकडा छौँ भनिएको छ भने त्यो 50,000मा त एउटा मिडिया त जसले चलाए पनि चल्छ होइन। त्यो मिडिया चाहिँ राम्रो चलाउनुपर्छ, जिम्मेवार चलाउनुपर्छ, र यसलाई कसरी चलाउन सकिन्छ होइन। अब कम्युनिटी बेसमा गएर पनि चलाउन सकिन्छ। यसलाई चाहिँ थुप्रै उदाहरण छ, जस्तै नेपालमा यो वातावरण पत्रकार समूह भनेर चलाउँदै चाहिँ त्यो सामुदायिक वातावरण समिति छ र समुदायले नै एउटा मिडिया राम्रोसँग चलाउन सक्छ। त्यसलाई चाहिँ नाफा नलिने गरेर एउटा चाहिँ कमिटी बनाएर पनि चलाउन सक्छ। त्यो एउटा चाहिँ सुरुवात होस्, कहीँ न कहीँबाट सुरुवात होस् भनेर हामीले यहीँ नजिकै मिन्ता म्याम चाहिँ निर्वाचित भएपछि हामी चाहिँ त्यो मध्यरातमा बधाई सार्वजनिक गरेका थियौँ। ल एउटा किन कार्यक्रम नगरिने त, गरौँ त भनेर चाहिँ यो कार्यक्रम तर्जुमा भएको हो। र कार्यक्रम गरौँ भन्नुभयो त मैले भने ठिकै छ, अब समाज टाइम पनि 4 वर्ष त पुरा गरेर 5औँ वर्षमा लागेको छ, त्यो बेला फिडब्याक लिउँ भनेर यो अब ठिकै छ। उहाँले पनि अब ग्लोबल भुजनी होइन। अब जीबीएलले पनि नेपाली भाषाकै लागि काम गर्ने र मैले पनि नेपाली भाषामै पत्रकारिता गर्ने भएपछि दुइटैको एउटा उद्देश्य त लगभग मिल्यो। त्यसो भने एउटा सुरुवात गरौँ। अर्को वर्ष हामीले फेरि अर्को संस्थाहरूबाट पनि यस्तै अन्तर्क्रिया गर्न सक्छौँ, किनकि यो पहिलो कार्यक्रम हो, अन्तिम कार्यक्रम होइन। त्यस कारणले चाहिँ गर्न सक्छौँ भनेर चाहिँ गरेको हो। र फेरि पनि भने समाज टाइमले चाहिँ समुदायका लागि आवाज, सचेतना र एकता चाहिँ प्रदान गर्ने हो, समय र समाजसँग सँगसँगै भनेर चाहिँ हो। मैले अलि लामो गरेको थिएँ, हामीले कार्यक्रम चाहिँ टाइममै सुरु गरेको भए हुन्थ्यो। मेरो 20 मिनटको थियो, म 6 मिनट गएँ, झन् मैले चाहिँ कार्यक्रम ढिलो सकेपछि यसलाई छोटाएको छु। अब यसपछि चाहिँ सायद कार्यक्रमको रूपरेखा मैले भएअनुसार चाहिँ हामीले चाहिँ सबैले एकदमै छोटो टाइममा चाहिँ यसलाई अन्तर्क्रिया नै बनाऊँ, अलिकति चाहिँ फिडब्याक पनि पाऊँ। पत्रकार आयो के लेखिदिन्छ के लेखिदिन्छ भनेर मान्छेहरू अलिकति डरिरहेको पनि होइन, त्यस्तो चाहिँ कतिपय ठाउँमा देखेको छु। भक्त दाईबाटै सुरु गरौँ क्या।
पत्रकारिता गर्ने मान्छे चाहिँ समाजको लागि एउटा आदर्श पुरुष हुन सक्दैन कहिले पनि। क्या समाजमा एउटा अघोरी साधु हुन्छ नि, अघोरी साधु जस्तै हो पत्रकार भनेको। त्यो राम्रो खाँदैन पनि, राम्रो लाउँदैन पनि, लास जलेको ठाउँमा गएर खरानी घसेर हिँड्छ। त्यो समाजले एउटा स्थापना गरेको मर्यादा छ नि, त्योभन्दा ठ्याक्कै उल्टो हिँडेको जस्तो देख्छ क्या पत्रकारलाई समाजले। र खास पत्रकारिता के हो भनेर आम सर्वसाधारणले बुझ्दैन पनि, बुझ्न सक्दैन र बुझाउनतिर पनि लाग्नु हुँदैन। आफ्नो कर्तव्य गरिरहने हो, बुझ्ने एउटा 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 तह हुन्छ, त्यो तहले चाहिँ बुझिदियो भने समाजमा संस्थालाई हाँकेर हिँड्ने, समाजलाई तिर डोर्याउने संस्थाहरू हुन्छन्, नेतृत्व हुन्छ अथवा समुदायको एउटा केन्द्र हुन्छ नि, त्यसले चाहिँ बुझिदियो भने पर्याप्त हुन्छ होला जस्तो लाग्छ। आम सर्वसाधारणलाई त ऋषि धमलाको पत्रकारिता राम्रो लाग्छ, सबैले बुझ्ने कुरा हो है। त्यसो हुँदाखेरि पत्रकार के हो भन्ने कुरा लगभग सबैलाई थोरै दिनु बेसी रूपमा थाहा छ। तर हामी चाहिँ पत्रकारिता मात्रै गरिरहेको छैनौँ। आजको समाजमा त्यो समाचारमुखी पत्रकारिता मात्रैले पुग्दैन। सबैको हातमा चाहिँ आज सञ्चारको साधन छ। अनि कहाँ के भयो, कहाँ दुर्घटना भयो, कहाँ कसको मृत्यु भयो भन्ने कुरा चाहिँ पत्रकारले सङ्कलन गरेर भोलिपल्ट समाचार बनाएर पर्सिपल्ट प्रकाशन गरिसक्दा ओर्दा चाहिँ त्यो पुरानो घटना भइसकेको हुन्छ। त्यसो हुँदाखेरि त्यही कुरालाई पछ्याएर त्यही कुरालाई प्रमुखता दिएर नहिँडेर त्यसलाई अब समाजमा 5W1H भन्ने कुरा जुन छ नि पत्रकारिताको, त्यो चाहिँ अबको पत्रकारिताले चाहिँ अब त्यो हाउ र वाइलाई पनि प्रमुखतामा लानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब पहिलाको त्यो समय सुरुवात बिन्दुमा जसरी हामीले सुरु गऱ्यौँ, त्यस पछाडि क्रमशः आउँदै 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 आज आएर चाहिँ समयले लगभग उल्टै फेरेको छ, परिवेशले समाज कहाँदेखि कहाँ पुगिसकेको छ। त्यसो हुँदाखेरि चाहिँ नेपाली भाषा, नेपाली संस्कृति र अरू तमाम नेपालीपनका लागि प्रतिनिधित्व गर्ने, त्यसलाई संरक्षण गर्ने, त्यसलाई प्रोत्साहन गर्ने र त्यसलाई चाहिँ विकसित दर्जामा लाने भनेको मूल जिम्मेवारी त नेपाल हो नि त। नेपाल हो, नेपालको कुनै निकाय हो, सरकार हो, त्यो सबैले बोकेर हिँड्नुपर्ने। आज दुःख लाग्दो स्थिति के छ भने नेपालमै नेपाली भाषा एकदम दुर्गतिमा छ। आम नेपाली सर्वसाधारणहरू चाहिँ छोराछोरीलाई नेपाली भाषा, नेपाली संस्कृतिप्रति एउटा त्यो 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 गतिमा अगाडि लान त्यति साह्रो उत्साहित छैन, किनभने नेपाली भाषाले जागिर दिँदैन, रोजगारी दिँदैन। भोलि छोराछोरी विदेश पठाउनु पर्ने हुन्छ। विदेश पठाउने साधन के भन्दाखेरि अङ्ग्रेजी भाषा अहिलेको परिवेशमा ती तमाम बोर्डिङ स्कुलहरू पत्रकारितालाई अगाडि लान सक्छौँ होला। अब त्यसमा थुप्रो कम्पोनेन्टहरू, भाषाको कुरा भयो, संस्कृतिको कुरा भयो, त्यसको संरक्षण नभइकन समाज बढ्दैन। म आफू सुरक्षित छैन भने म अर्काको सुरक्षाको लागि केही पनि गर्न सक्दिनँ नि त। त्यसो हुँदाखेरि यी तमाम कुरा बुझ्दै बुझ्दै, बुझाउँदै बुझाउँदै र अन्तिम लक्ष्य चाहिँ, अन्तिम गन्तव्य चाहिँ पृथ्वी हाम्रो घर हो, यी सबै मान्छे सुरक्षित हुनुपर्छ, शान्ति हुनुपर्छ भन्ने कुरामै जानुपर्छ होला अबको पत्रकारिता।
र यो पत्रकारिता नेपालका मान्छेले काठमाडौँमा बस्नेले मात्रै सोच्नुपर्छ भन्ने चाहिँ होइन। यो हामी विश्वमा जहाँ जहाँ छौँ जसले सोचे पनि हुन्छ, किनभने मान्छेको हित समाजको हित भनेको त त्यसरी नै विकसित हुने हो। अहिले सन्दर्भ बढेर कुनै प्रश्नहरू आयो भने गरौँला, मेरोमा अहिले खास केही प्रश्न छैन। म एउटा कुरा चाहिँ गर्नु मन पर्यो। केही वर्ष भयो विष्णु हरि भाइसँग भेट भएको, यो म यहाँ आएको अहिले लगभग 8 वर्ष हुँदैछ। मलाई भाइसँग भेटेपछि के लाग्यो भने घिमिरेहरू भनेका चाहिँ पोलिटिकल लिडरसिपमा नहुँदा रहेछन् क्या संसारभरि। मैले सबैतिर हेरेँ कि, मैले सबैतिर हेरेँ कि ज्वाइँहरू त होला नि, तर घिमिरेहरू चाहिँ अब मैले सबैतिर हेर्छु, कहीँ पनि पोलिटिकल लिडरसिपमा देख्दिनँ। खालि यस्तै लेख्ने ओर्ने के के जाति पत्रकारिता साहित्य कर्म यतैतिर देख्दा रहेछ। मलाई एक खालको गर्व पनि लाग्यो अलिकति, त्यहाँ पनि भइदिए त हुन्थ्यो, खालि पौडेल भट्टराई मात्रै किन देखेका होला जस्तो लाग्यो होइन, तर गर्व पनि लाग्यो अर्को दृष्टिले। र अब धेरै लामो समय भइसक्यो, गर्नुपर्ने कामहरू त धेरै छुटेका छन्। अब विभिन्न कारणले अब आफ्नो परिवेशको कुरा आफ्नो व्यवस्थाको कुरा बढी नगरौँ। म पनि अब लगभग अर्को सालदेखि चाहिँ अलिक मजाले हात मिलाएर अगाडि जाउँ भाइ भन्न सक्छु होला जस्तो लागिरहेको छ। अहिलेसम्म पनि मेरो फुर्सद थिएन, धेरै चापमा थिएँ। म अहिले यति नै भन्छु, धन्यवाद।
I want everybody to hear this. This gentleman, for several years, when he was around me, used no words. He pointed, he snapped, he directed, but he didn't really speak like he did today. Today, I didn't understand all the words, but I felt them in my heart. And for the longest time, I called this gentleman Samaj. I would go to something, I'd see he was there, I would see his reports, and then I decided, and he knows what I'm going to say next, I decided to start to photograph him at the events. So every time he put a story out, and they're important stories, so I'll come back to that, but every time he put something out on social media, I would then turn around in the comments and post a picture of him that he did not know that I had taken. So we have developed an incredible friendship and relationship, and I just want to touch on something. You don't ever have to apologize for saying anything wrong with my name or anybody in our community, because we struggle sometimes with the names and the pronunciation. But the one thing that we have in common is in our hearts and minds, there is a connection. And I'll be brief with this, but what I see in this room is really like an all-star cast. I see almost like an entire ensemble of everything good, like something that fills a role in a massive community and does it well. And for this gentleman here, there's a need to get a story out. There's a need to cover the story. There's a need to communicate. So you have that. Then you have to have somebody that is interested in doing it, and somebody that will show up and do that. But what you really have here are those two things and a person with passion, a person that wants to cover the important things, to get the word out, to cover it properly, to cover all the angles, and keep everybody informed. And I want to say you do it well. Thank you very much.
सबैजनालाई नमस्ते। विष्णु हरि दाइलाई झन् धेरै नमस्ते। यो जिबिएलले दुई शब्द बोल्ने मौका दिनुभयो होइन। यहाँ सधैँभरि हरियो कोट लाउने दाजुहरू आज अर्कै कोट लाएर मलाई फुल बनाउनु भइरहेछ। म चाहिँ हरियो कोट लाएर आएँ, दाजुहरू अर्कै कोट लाएर आउनु भएछ। अब धेरै धेरै टाइम छैन, 2 बजीसम्मको इभेन्ट हो होइन। म दाजुलाई नि मेरो दुई चारवटा कुरा सोध्न चाहन्छु होइन। दाजु, तपाईँ सधैँभरि जहाँ जाँदा पनि विष्णु हरि दाइ नै देख्छु। तपाईँले आफ्नो डेली लाइफलाई कसरी म्यानेज गर्नुहुन्छ? लाइक यो खर्च पर्छ जुन तपाईँ गाडीमा त यमराजले त पैसा पठाउँदैनन् होला होइन, त्यो श्रीमतीलाई अब मलाई मेरो परिवारबाट म कहीँ जाँदाखेरि 10चोटि पहिला टिकापाती चढाएर नि आउनुपर्छ होइन। तपाईँले कसरी म्यानेज गर्नुहुन्छ दाइ त्यो? तपाईँले आफ्नो डेली लाइफ कसरी म्यानेज गर्नुहुन्छ?
अब यो अलिकति यो पर्सनल पनि भयो लाइफ। मेरो चाहिँ के भन्छ, खर्च कम गर्ने भन्ने पहिला हो, भयो भने खर्च गर्ने भन्ने त्यो एउटा हो। र त्यसको बारेमा त्यसको प्रश्न चाहिँ मैले मेरो श्रीमतीलाई एकदम धन्यवाद दिनुपर्छ, उसले चाहिँ मलाई एकदमै पर्याप्त टाइम दिएको छ। र मैले चाहिँ जानेको यही हो। र अर्को एउटा कुरो त्यसमा तपाईँले सँगसँगै जोड्नुभयो, यो मेरो लगानी पनि हो। मैले चाहिँ सुन्न समय जुन गरिरहेको छु, एकपल्ट त किन नहोला त, यो गीताको सार पनि छ नि त, त गर फलको आशा नगर भन्ने हुन्छ। भनेपछि गर्दै जाउँ होइन। एउटा यो मैले अघि पनि भने नि, भ्युज आउँछ त्यहाँबाट पैसा आउँछ भनेर समाचारै हाल्ने भयो भने त मिलियन भ्युजहरू त मैले गुमाएको छु यहाँ। आज एउटा भ्युजको मात्रै कुरा भने थुप्रै समाचारको विषयहरू, समुदायको विषयहरू होइन, कतिपय बाआमाले बोल्दाखेरि चाहिँ त्यो उहाँहरूको मन सफा छ तर उहाँहरूले त्यो बोल्न नजानेर चाहिँ बोलेको कुराहरू, त्यस्ता कुराहरूलाई बङ्गाइ टङ्गाइ हाल्ने हो भने त कति भ्युज आउँछ विदेश आउँछ। र त्यो म त समुदायसँग पत्रकारिता गर्छु, यो समाज समुदायको हितको लागि काम गर्ने हो नि त, व्यक्तिको लागि चाहिँ होइन, तर समुदायको लागि हितको लागि काम गर्ने हो। त्यस कारणले मैले अघि पनि भने नि त, हामी जहाँबाट आए पनि राष्ट्रियता फरक छ हाम्रो होइन, फरक फरक देशबाट आएका छौँ। नेपालभित्रै पनि पूर्व र पश्चिमको अघि मैले भने नि त, केरा र कोलाको कुरो होइन, रुकुम रोल्पा जाँदाखेरि चाहिँ त्यहीँ नेपाली भाषामा इन्टरप्रेटर चाहिएको कुरोहरू होइन, टोल टोलको कुरा गर्छ। तर यहाँ आएपछि त फेस त उही हो नि, नेपाली भाषी स्पिकिङै भन्ने हो नि त होइन। त्यस कारणले त्यो समुदायलाई चाहिँ एज अ पत्रकारिताको हिसाबले मैले चाहिँ जानेको कुराहरू बाँड्नुपर्छ होइन, मैले नबुझेको कुरा सोध्नुपर्छ र मैले जानेको कुराहरू चाहिँ त्यो समुदायलाई भनिदिनुपर्छ। मेरो पेसै त्यही हो। त्यो मरेपछि चाहिँ स्वर्ग कि नरक जाने भनेर चाहिँ बाटोमा चाहिँ त्यो होल्ड गर्छ अरे कि, त्यो होल्ड गर्छ कि हो कि जस्तो लाग्यो मलाई। त्यो म कोमा बसेको बेला त्यो कहाँ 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 त्यस्तो चाहिँ आइरहेको थियो, त्यो फर्की बस भनेको जस्तो त्यो अर्धचेतना आउँथ्यो। अनि त्यो होल्ड गरेको ठाउँमा पनि व्यापारी गर्ने जाने त्यही व्यापारै गरे हुन्छ अरे कि, ओ स्वर्ग जाने कि नरक जाने थाहा छैन। तर त्यहाँ जति समय होल्ड हुन्छ कि जसले जहाँ जे जानेछ त्यही गर्ने हो नि त। तपाईँको डक्टरले डक्टरै गर्ने हो, हाम्रो डक्टर साहब अलि ढिलो आउनुभएछ, डक्टर साहबलाई स्वागत गरेँ होइन। पत्रकारले व्यापारले व्यापारी गर्ने हो।
पाँचौँ वार्षिकोत्सवको उपलक्ष्यमा कङ्ग्रेचुलेसन। अनि विनिताजीलाई पनि इन पर्सन पहिलोचोटि मैले चुनावपछि देख्दैछु, फेरि कङ्ग्रेचुलेसन। मेरो छोटो क्वेसन छ, 2004मा म युएस आएदेखि 2007देखि योर्क पेन्सिल्भेनिया बसिरहेको छु म, होइन, 19 वर्ष भयो योर्कमा। I'm kind of looking at the story in the last 19 years growing our community. It makes me so proud every day. When first time I came in York, Pennsylvania, it was very hard. It was really hard. And now to get all kind of food, community suggestions, Samaj Times, everything in this community, in this central Pennsylvania, it makes me just so proud. Now the question is, as Tom said earlier, we need to get those stories out. And you have a passion and you've been doing it. Everyone here, हरेकजना एउटा न एउटा संस्थासँग सम्बन्धित हुनुहुन्छ. So do I. We all are related with one of the organizations, right? How can we help? What can I do for you to get those stories out so that it can, we all say we're going to do social work. That's what we are committed for. But your work is even more important than our work. We want to help. How can we help?
धन्यवाद। एमजी सर चाहिँ युरोपमा छु भन्नुभएको थियो, म सरप्राइज भएँ आज आइपुग्नु भयो। अहिले मैले यहाँ साथीहरूसँग कुरा पनि गरेको थिएँ, विशेष गरी हाम्रो पशुजीसँग रविनसँग म अलिक पहिलेदेखि नै सम्पर्कमा छु। पहिला चाहिँ यस्तो हो, अब मैले सुरुमा भने नि पत्रकार हो के गर्छ के गर्छ भने मान्छेलाई डर हुँदो रहेछ क्या। यो विशेष गरी पुलिस पत्रकारहरूसँग चाहिँ मान्छेहरू, समुदायको मान्छेहरू चाहिँ एउटा डिस्टेन्समा बस्नुपर्ने होइन। त्यस कारणले सुरुमा त मैले म यस्तो हो भनेर भन्न नै टाइम लाग्यो, त्यसको लागि त 2-4 वर्ष लाग्नु स्वाभाविकै थियो। र सबै कुरो चाहिँ समयमा लेखिएको समयमा लेखेको दिनमै हुन्छ अरे होइन। त्यो छैटीमा के लेखिएको छ कुन दिनमा छ भनेर भन्थ्यो, त्यो आज लेखिएको रहेछ होइन। परिस्थितिले अझ हामीले त 29 तारिकलाई गर्ने के भनेको थियौँ, त्यो दिन नै सरेर आज आएको रहेछ। अब समाज टाइम चाहिँ नेपालीमा छ। हामीले अहिले भन्यो भने हाम्रा बाआमाले अङ्ग्रेजी बुझ्दै बुझ्नुहुन्न, कतिपयले त पढ्न पनि जान्नुहुन्न, त्यस कारणले उहाँहरूलाई चाहिँ सुनाउनु पर्ने हुन्छ। त्यही भएर मैले त्यो भिडियोमा संवाद पनि गर्ने गरेको छु र अहिले चाहिँ यो प्रविधिको सदुपयोग गरेर हामीले लेखेको न्युज पनि सुन्न मिल्ने पनि त्यो व्यवस्था गर्दैछौँ। म हाम्रो प्राविधिक साथीहरूले त्यो बनाउँदै हुनुहुन्छ, त्यो भएपछि हामीले लेखेको कुरो नेपालीमा सुन्नुहुन्छ।
जस्तै अब हामी यत्रो कुरा गऱ्यौँ, कम यहाँ हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्न। त्यही भएर यहाँको समुदायलाई हाम्रो समुदायको कुरा बुझाउनलाई अब हामीलाई अङ्ग्रेजी भाषा पनि लेख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी कसरी वर्कआउट गर्ने भनेर छलफल गरिरहेको छौँ। अहिले हामी विराजीसँग छलफल गऱ्यौँ। अहिले कलेज पढ्दै गरेका नयाँ पुस्ताका जो मिडियाका लागि अलिकति चाहिँ इच्छुक हुनुहुन्छ, उहाँहरूलाई प्रशिक्षार्थीको रूपमा लिएर ट्रेनिङ लिएर चाहिँ सुरु गरौँ। नाम समाज टाइमबाट सुरु गरे पनि भयो, होइन यो कमिटीले अर्को एउटा छुट्टै सामुदायिक सुरु गर्ने हो भने सुरु गरौँ, एउटा सामुदायिक मिडिया, स्वतन्त्र मिडिया, त्यसलाई चाहिँ सुरु गरौँ, सबै व्यवसाय सबैहरूको। अब सहयोग कस्तो हुन्छ? सबभन्दा पहिलो सहयोग त तपाईँहरूले पढिदिएर सहयोग, होइन, त्यो समाचार पढिदिएर सहयोग गर्ने हुन्छ। ल अहिले सोसियल मिडियामा लाइक र सेयरको कुरा पनि छ, त्यहाँबाट पनि त्यो पनि सहयोग छ। विज्ञापन दिएर सहयोग छ, तपाईँहरूको सूचनाहरू दिएर सहयोग छ। मेन कुरा त के भने मैले दुईवटा कुरा भने, एउटा कुरा हाम्रो समुदायको कुरो यो मेन स्ट्रिममा लैजानु पर्ने छ, अर्को मिडिया आएर लाँदै लाँदैन, अर्को समुदायको मिडिया आएर लाँदैन, हामीले नै लानुपर्छ। लाने माध्यमहरू चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्छौँ, तर हामीले उठाउनुपर्छ। र यो मूलधारमा भइरहेको कुरालाई हाम्रो समुदायलाई पनि ल्याउनु पर्ने, सबैको आफ्नो आफ्नो काम हुन्छ, भ्याउँदैन नि त सबैले, होइन। त्यही भएर मिडियाले चाहिँ ल्याउँछ। हाम्रो लक्ष्मीजी त्यत्रो दस्तावेज गरिरहनु भएको छ, इतिहासलाई दस्तावेज गरिरहनु भएको छ, आउनुहुन्छ। म अहिले सबभन्दा सजिलो चाहिँ उहाँको के छ भने गाडी चलाउँदाखेरि अलि लामो दूर भयो भने सुन्ने नै त्यो पोर्टल लक्ष्मीजीको सुन्छु, किनभने मलाई यो समुदाय सबभन्दा धेरै बुझ्नुपर्ने छ नि त। अनि उहाँले ल्याइदिनुहुन्छ, त्यहाँ सुन्छु, अनि त्यहाँबाट मलाई धेरै न्युजहरू बन्छ, होइन। त्यत्रो त्यो पहिलो कुरो भिडियो लाइक सेयर गर्न लाज मान्न भएन, होइन। लक्ष्मीजीले हालिरहनु छ, मैले हालिरहेको छु, हाम्रो भिडियोहरू हाम्रो न्युजहरू चाहिँ तपाईँले सेयर गरिदिनु होला। अब हामीले त्यस्तो अब व्यक्तिगत रूपमा कसैलाई गाली गलौज आक्षेप गरेको हुँदैन, सामान्य न्युजहरू आफ्नो संस्थाको बारेमा सेयर गर्न लाज नमानिदिनु होला। फोटोहरू चाहिँ जस्तै यो 4 वर्ष मैले फोटो किन खिच्दै हिँडेको भनेको मेरो पनि एउटा स्वार्थ थियो। कमसेकम मैले फोटो खिचेको छ भनेपछि पहिला म नेपाल वान टिभीमा काम गरेको, त्यो चाहिँ भारतीय लगानीको संस्था थियो। पछि जारी खाने बेलामा गइहाल्यो, तर पछि त्यहाँ अलिकति विवाद भएर हामीले छोड्नु पनि छोडियो, होइन। अलिकति राष्ट्रियताको हिसाबमा चाहिँ विदेशी मिडिया भन्ने छ, नेपालमा लगानी पनि गर्न पाइँदैन। त्यहाँ चाहिँ हामीलाई चाहिँ के भन्थ्यो भने त्यो मिडियामा त हामीले धेरै कुरा त भारतबाट सिक्ने हो, होइन। अब स्कुलको कार्यक्रममा गयो भने बच्चाहरूको अगाडि क्यामेरा लोगो चाहिँ राख्नै पर्ने, रातो लोगो थियो नेपालमा पहेँलो लेखेको कति याद छ, त्यो लोगो चाहिँ राख्नै पर्ने। लोगो नबोकिने गयो भने त त्यो दिन स्पष्टीकरण दिनु पर्थ्यो, किन लोगो नलगाएको भनेर, किन भन्दाखेरि कुन क्यामेरा आयो कुन क्यामेरा आयो नि त। अनि बच्चाको अगाडि चाहिँ टिभी देखाउनुहोस् भन्थ्यो, क्यामेरा देखाउनुहोस् भन्थ्यो कि, किन भन्दाखेरि त्यो बच्चाले घरमा त सबभन्दा रिमोट त सबभन्दा बच्चाको हातमा हुन्छ। बच्चाले के भन्छ भने बेलुका गएर मेरो आज क्यामेराले फोटो खिचेको छ, मेरो फोटो चाहिँ आउँछ, नेपाल वान ला भन्छ, त्यस कारणले त्यो घरमा नेपाल वान प्रचार हुन्छ भनेर हामीलाई त्यसै सिकाएको थियो। त्यही फर्मुला युज गरेको मैले, गएर बच्चाहरूको कसैको फोटो खिचिदिएपछि समाज टाइममा चाहिँ फोटो आउँछ भनेर मेरो समुदायको भिजिट गर्छन् र मेरो भिजिट बढ्छ भनेको। तर यहाँ चाहिँ के भयो भने कतिपय ठाउँमा त्यो फोटो डाउनलोड गरेर आफ्नोमा हाल्ने, कतिले त त्यो लोगो पनि करप्ट गरिदिने भयो। त्यो भएर मैले चाहिँ त्यो लेखेको कारण चाहिँ यसो चाहिँ नगरिदिउँ न, म चाहिँ होइन चाहिँ आएर दुःख गरिरहेको छु होइन, तर सकिन्छ भने धन्यवाद दिउँ, भएन भने चाहिँ अब हाम्रो यहाँ त हामी गाउँतिर कति हेर्दा त त्यहाँ चाहिँ बेच्न राखेको हुन्छ नि त सामानहरू, तरकारी होइन सबै, त्यहाँ एउटा भुत्रुकै हाल्यो त पैसा हाल्दै आउँछ, ए मान्छे छैन भने टिपेर हिँड्नु त भएन नि त होइन। अब अहिले त यो स्क्यानिङको जमाना आएको छ, यो मान्छे रहन्छ भनेर त सामान बोकेर हिँड्नु त भएन नि त होइन। त्यही भएर त्यो फोटो त्यहाँ राखेको चाहिँ के हो भने त्यो सेयर गरिदियो, त्यहाँबाट डाउनलोड नगरिदियो भनेर भनेको। त्यस कारणले चाहिँ तर तपाईँहरूलाई सहयोग गर्ने जस्तो मन लाग्छ भने सबै त्यो सामुदायिक पत्रिका चलिने त्यसरी हो, त्यहाँ मैले पोर्टलमा राखिदिएको छु। तपाईँहरूले त्यहाँ गएर चाहिँ महिनाको 1 रुपियाँ होइन, अब 5 रुपियाँ 10 रुपियाँ 50 रुपियाँ जति पनि त्यहाँबाट सहयोग गरिदिनु भयो भने त्योबाट पनि आउने हुन्छ, विज्ञापन पनि हुन्छ र अलिकति चाहिँ लाइक सेयर गरिदिनु भयो, त्यो पढिदिनु भयो भने त्यहाँबाट पनि मोनिटाइजबाट पनि अलिकति पैसा आउँछ। र अनि सूचनाहरू दिने, स्टोरीहरू दिने, अब त्यो स्टोरीहरू दिने, त्यसरी पनि सहयोग गर्न सकिन्छ। जसरी अस्ति मनिष सरले यस्तो राम्रो लेख्नुभयो, एकदमै त्यो मान्छेहरूले मन परायो त्यो के अरे अन्तर्वार्ता दिँदाखेरि चाहिँ कसरी गर्ने भन्ने, जागिरको कसरी खोज्ने, किनभने हामीलाई जागिर बेटर जागिर चाहिन्छ, कतिलाई थाहै हुँदैन नि त, हामीलाई नयाँ आएको हो कहाँ के अवसर छ भन्ने पनि थाहा हुँदैन, त्यो अवसर चाहिँ यस्तो छ भनेर हामीले देखाउने हो। अनि हामी पत्रकारलाई सबै कुरा हामीलाई पनि थाहा हुँदैन नि त, पत्रकार त एक्सपर्टसँग गएर कुरा गर्ने हो भने त डक्टरसँग पनि कुरा गरेका हुन्छौँ, हामीले चाहिँ के अरे घाटको मान्छेसँग कुरा गरेका हुन्छौँ होइन, व्यापारीसँग कुरा गरेका हुन्छौँ। एक्सपर्ट हामी त माध्यम हो नि त होइन, सबै एक्सपर्टको बारेमा कुरा गरेर त्यसलाई हामीले लैदिने हो समुदायसँग, हाम्रो समुदायले बुझ्ने भाषामा, अघि पनि भने नि समुदायसँग बुझ्ने, त्यस कारणले विभिन्न तरिकाले चाहिँ सहयोग गर्न सकिन्छ।
र एउटा कुनै राजनीतिक आस्थाको आधारमा पत्रकारिता गर्ने, आफूले चाहेको, आफूले आफू मन पराएको समुदाय, राजनीतिक आस्था यस्तो बारेमा पत्रकारिता गरिएको पनि देखिन्छ। तर स्वच्छ पत्रकारिताको उदाहरण हो समाज टाइम्स, होइन। सप्लाई चेनमा म लगभग 15 वर्ष, मेरो ब्याकग्राउन्ड नै सप्लाई चेन हो। त्यसमा हामीले तिनवटा कुराको विशेष गरी यो गरिन्छ। समाजमा समस्या देखियो है, अनि हामीले विशेष गरी युज गर्ने आरसिए र क्यापा भन्छ कि रुट कज एनालिसिस र करेक्टिभ एन्ड प्रिभेन्टिभ एक्सन्स हुन्छ। समाजमा समस्या देखियो अनि त्यो समस्याको जड के हो, त्यो जड निकालेर समाजसँग प्रष्ट पारिदिने, अनि त्यहाँबाट फ्युचरमा चाहिँ कसरी यसलाई प्रिभेन्ट गर्न सकिन्छ भन्ने जस्ता कुराहरू पनि अब सामाजिक पत्रकारितामा आइरहेका छन्, देख्न पाइएको छ, अझै देखिँदै जाइयोस् ताकि फ्युचरमा चाहिँ त्यो समस्या नदोहोरियोस् भन्ने खालको एउटा सुझाव अथवा भइरहेको कुरा पनि हो, यो देखिरहेको कुरा हो। अनि अर्को चाहिँ भन्छ विशेष गरी अब समस्या, यो समस्या आउँदैछ है भनेर अलिकति प्रोएक्टिभ, रिएक्टिभ हुनुभन्दा पनि अलिकति पत्रकारिता प्रोएक्टिभ भयो भने आगामी कुनै पनि घटना दुर्घटनाहरूबाट समाजलाई बचाउन सकिन्छ कि भन्ने त्यो एउटा मेरो सुझाव हो। अनि बाँकी त समाज टाइम एउटा समाजको दर्पण भएर जसरी हाम्रा आवाजहरू अगाडि विश्वसम्म पुगिरहेका छन्, यसको लागि त हामी आभारी नै छौँ। कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरा पनि आयो। जस्तै म मेरो सप्लाई चेन ब्याकग्राउन्डबाट अघि उहाँले भन्नुभयो इन्टरभ्यू गाइडहरू मैले पब्लिस गरेँ। अनि मैले रिसेन्टली फेस गरेको के हो भन्दाखेरि इन्टर्नसिप, प्रि ग्रेजुएट स्टुडेन्ट्सहरू नेक्स्ट इयर ग्रेजुएट हुँदैछ, यो पालि इन्टर्नसिप चाहियो। यस्तो राम्रो राम्रो विद्यार्थीहरू हुन्छन्, they are able, तर पनि इन्टर्नसिप पाउँदैन कि। अहिलेको यति धेरै च्यालेन्जिङ छ। अब म एभ्री ट्वाइस अ मन्थ जान्छु कलेज युनिभर्सिटीहरूमा इन्टर्नसिपको लागि, अनि अब 10वटा कोटा हुन्छ, 150जना विद्यार्थीहरू हुन्छन्, सबै राम्रो हुँदा हुँदा पनि 10वटा छान्नुपर्ने बाध्यता हुन्छ। त्यसमा पनि माइक्रो एनालिसिस गरेर चाहिँ हामीले इन्टर्न छान्नुपर्ने हुन्छ। अनि यो इन्टर्नसिपको लागि विशेष गरी हाम्रा विद्यार्थीहरूलाई, हाम्रो नेपाली भाषी विद्यार्थीहरूलाई इन्टर्नसिपको लागि के के तयारी गर्ने, 3 मिनट्स मी भन्छ विशेष गरी, त्यसमा कस्ता कस्ता विषयहरू राख्ने भन्ने एउटा सामग्री पनि म तयार गरिरहेको छु, सायद चाँडै नै आउला। यसरी नै आफूले आफ्नो क्षेत्रबाट के के अलिकति अनुभव बटुलेका छौँ त्यो सेयर गरियो भने समाज टाइम्सको लागि, हाम्रो सामाजिक पत्रकारिताको लागि ठुलो टेवा पुग्छ भन्ने आश गरेको छु। अदर देन that हार्दिक शुभकामना 5 वर्ष
हाम्रो गोविन्द थोरै गोविन्द गुरुङ भर्खरै अस्ति हामीबाट फेरि जोडिएका छौँ। उहाँले अनौपचारिक रूपमा त लामो समयदेखि चाहिँ समाज टाइमलाई सहयोग गर्दै आउनुभएको थियो र हामी पहिला काठमाडौँमा पनि सँगै पत्रकारिता गरेको, हामी फरक सञ्चार गृहमा रहे पनि हामी दुईजना खेलकुद पत्रकारको पृष्ठभूमिबाट आएको र यहाँ कार्यालय आएपछि यो कोभिडभन्दा अगाडि चाहिँ कार्यालयमा आएपछि हामी भेट पनि भएको थियो। तर बिचमा मैले अघि भने मेरो त्यो म आफू पनि व्यक्तिगत रूपमा र व्यक्तिगत जीवनबाट अलिकति बाहिर निस्किँदाखेरि ल अब फेरि अब अफिसियली सुरु गरौँ भनेर सम्पादक भनेर छु। र विशेष गरी अब हामीले चाहिँ अङ्ग्रेजी पनि सुरु गऱ्यौँ भने त्यसको चाहिँ गोविन्दजीले लिड गर्ने भनेर चाहिँ हामीले कार्यक्रमहरू तयार गरेका छौँ। हामी बनाउँदैछौँ, हामी यो जति पनि इन्ट्रेस्टेड छौँ हामी सबै बसेर यसलाई चाहिँ कमिटीको आवाज बनाउँ। एटलिस्ट सेन्ट्रल पेन्सिल्भेनियाको चाहिँ हामीले समुदायलाई पनि हामीले जानकारी दिने र हाम्रा कुरा पनि अब जाने गरेपछि हामी अङ्ग्रेजी पनि जानुपर्छ, नेपाली पनि जानुपर्छ, दुइटै भाषामा चाहिँ गर्नुपर्छ। हामीले हाम्रो भाषा पनि जोगाउनु पर्नेछ, हाम्रो संस्कृति पनि जोगाउनु पर्नेछ र यहाँको कुरा पनि सिक्नुपर्ने छ। फेरि जस्तो भने जुन देशमा बसेका छौँ त्यो देशको कानुन पनि मान्नुपर्ने हुन्छ। यो चाहिँ विश्वव्यापी मान्यता हो, त्यसको लागि पनि हामीले जानकारी दिनुपर्छ भनेर भनेका छौँ। गोविन्द गर्ने हुन्न होइन, त्यो भएर अब एक्लै थिएँ, गोविन्दजी दुईजना जोडिनु छ। अब यो जोडिने क्रम चाहिँ हामीले जोडेर एउटा ठुलो परिवार बनाउँ र यो चाहिँ बाहिरको होइन, हाम्रै कमिटीबाट आउने हो भन्ने छ। मैले भक्त दाईलाई भने एउटा चाहिँ एकदमै लौ न भनेर एउटा गजबको लेख्नुभएको थियो। त्यसपछि अब उहाँले भनिहाल्नुभयो अर्को वर्षदेखि म टाइम निकाल्छु भने त्यो पनि राम्रो हो। मनिषजीलाई हामीले अस्ति साह्रै राम्रो लेखिदिनु भएको छ। त्यसरी तपाईँहरूले जानेको कुरा पनि हामीलाई दिनुहोस्। अनि कतिपय कुरा अब डाक्टर साहबले चाहिँ खेम सरलाई हामीले दुई तिनचोटि कुरा गऱ्यौँ होइन। हाम्रो आज निल हरि सर चाहिँ आरोहणमै गइरहनु भएको छ होइन। उहाँले पनि त्यो जुन स्वास्थ्यको लागि भनेर चाहिँ हाइकिङहरू सुरु गर्नुभएको साह्रै राम्रो काम थियो। त्यसले चाहिँ म आफै काठमाडौँ हुँदाखेरि खुब हिँड्ने गरेको थिएँ, बिचमा आएपछि मेरो हिँडेको थिइनँ। अब अहिले चाहिँ त्यो फोनमा चाहिँ हरियो नभएछ नि हिँड्ने भन्ने चाहिँ एउटा 10,000 पाइला हिँड्ने भन्ने छ। अनि अब आज चाहिँ छुट्या छ। तर त्यो मेरो चाहिँ कस्तो भने खाना खाएपछिको अब दोस्रो काम भनेको चाहिँ त्यो हिँड्नुपर्छ भन्ने छ। त्यसको चाहिँ मलाई चाहिँ निल सरले लगाइदिनु भयो नि त बानी त होइन। अब हामी बेला बेलामा गइरहेको हुन्छौँ। अस्ति हाम्रो पोडकास्टमा लक्ष्मी सरले पनि त्यो बारेमा भन्नुभएको थियो, त्यो हिँड्नुपर्छ भन्ने स्वास्थ्य सब उनीहरू बिचमा त अब सुसाइडको रेट पनि भयङ्करै आयो नि त यहाँ त होइन। तिलक सरले पछि हामीले कुरा पनि गऱ्यौँ। अब त्यो गुम्सियो भने चाहिँ आउँछ, त्यो गुम्सेर बाहिर ल्याउने कुरो चाहिँ पत्रकारिताले गर्न सक्छ भन्ने हो।
राईको कुरा कतिवटा त अलिकति अलिक कनेक्ट गरिसक्नुभयो। विशेष गरिकन हामी यहाँ जति पनि भेला भएका छौँ, I think that हामी चाहिँ हाम्रो बुवा आमा र हाम्रो नानीहरूको बिचको एउटा भाषाको र संस्कारको संस्कृतिको एस्पेक्टमा we are like bridge, हामी चाहिँ पुल जस्तो भएको छौँ होइन। अनि जति पनि समाज टाइम्सबाट प्रवाह हुन्छन् विचार समाचार, अघि अलिकति छोइहाल्नु भयो, यसलाई चाहिँ अङ्ग्रेजीमा पनि हामी रूपान्तरण गर्नको लागि, त्यसलाई ट्रान्सलेट गर्नको लागि हामी काम गर्दैछौँ भनेर त्यसमा कुनै स्पेसिफिक्सहरू त्यो छ छैन, त्यो एउटा कुरा मैले जान्न चाहेँ। प्लस प्लेटफर्म माध्यमहरू, अब हामीले हाम्रो नानीहरूले चलाउने माध्यमहरू हामीले चलाउने भन्दा अलिकति फरक छन्। हामी फेसबुक चलाउँछौँ, फेसबुकहरू नानीहरूलाई भन्यो भने that's an old thing भन्छन् नानीहरूले, उनीहरूको नयाँ नयाँ प्रविधिहरू छन्, उनीहरूले युज गर्ने सोसल मिडियाहरू। नानीहरूलाई हामीले यी कुराहरू कसरी एक्सेस गराउँछौँ, त्यो एक्सेस गराउनको लागि र हाम्रो बाबा आमाहरूलाई पनि उहाँहरूलाई पनि अब एक्सेस गर्नको लागि कतिवटा ठाउँमा त टिभी नै लगाइदिनु पर्ने हुन्छ अथवा ल यहाँ जानुहोस् भन्नुपर्ने हुन्छ। त्यसको लागि हामीले गर्ने फरक टाइम अर्थात् हामी how are we going to नानी र हाम्रो बाबा आमाहरूको कनेक्सन चाहिँ कस्तो देखिरहेको छु भने, मैले हाम्रो यो स्पिकर र साउन्ड बक्समा लाग्ने रातो र कालो तार हुन्छ नि, पोजिटिभ र नेगेटिभ। नानीहरू अङ्ग्रेजी मात्रै बोल्छन्, बाबा आमाहरू नेपाली मात्रै बोल्छन्। अनि त्यसलाई कनेक्ट गराउनको लागि र समाज टाइम हाम्रो दुवै पक्षलाई एक्सेस हुनको लागि यो सोसल मिडिया प्लेटफर्म वाइज के कस्तो तयारीहरू छ होला, अर्थात् how we can contribute as
हामी चाहिँ कस्तो चाहिँ परिस्थितिमा छौँ भने हामी बिचका भयौँ नि त। अब हामीले चाहिँ आफ्नै भाषा पनि अनुवादन गर्नुपर्ने भनौँ न, बा आमा र छोराछोरी, हाम्रा छोराछोरी भनेको बिचको पुस्तामा छौँ। त्यही भएर अहिले मैले भने अब हामीले पहिला सुरुमा समय टाइममा हामी लेख्ने मात्रै थियौँ। लेख्दाखेरि चाहिँ एउटा वर्गले त पढ्नै आउँदैन। जस्तै मेरो आमालाई चाहिँ 2 विषय 3 विषय भन्ने चाहिँ आउँथ्यो होइन, 100 भन्ने भने 5 विषय भन्नुहुन्थ्यो। यो खेतालाहरूलाई ज्याला दिँदाखेरि चाहिँ 20बाट बोल्नुहुन्थ्यो। उहाँ कहिले पनि स्कुल जानु भएन, तर स्कुल नगए पनि अरू त थाहा थियो नि त, पढ्न आउँथेन तर चाहिँ थाहा थियो, बोलेको कुरा बुझ्नुहुन्थ्यो। त्यस्तै बाआमा त अरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले भिडियोमा दिने। त्यही भएर मैले समाज टाइम संवाद भनेर सुरु गरेँ अनि भिडियो रिपोर्टिङहरू चाहिँ गरिरहेको छु त्यो। अनि लेख्न चाहिँ छोड्नु हुन्न, किन हाम्रो भाषा त फेरि लेख्ने त्यो लिपि नै हराउला भन्ने भयो नि त, तर लेख्न पनि पर्छ होइन। त्यो भएर चाहिँ अनलाइन चाहिँ भन्ने छ। र त्यो माध्यमहरू अब नयाँ पुस्ताले कतिपय कुराहरू चाहिँ बुझ्दै बुझ्दैन भने पनि हाम्रो कल्चर त अब कस्तो भयो भने एकजना मेरो साथीको छोरीले पछि यो तिहारको गीत चाहिँ देउसी भैलो चाहिँ गाउनुभयो होइन। मलाई खुसी के लाग्यो भने उहाँले चाहिँ त्यो अहिले ऱ्यापमै गाए पनि तिहारकै गीत त गाउनुभयो नि त होइन। ऱ्याप सुन्नेलाई पनि तिहार भनेको यो भनेर त गयो नि त। त्यही भएर अब हामीले चाहिँ नारायण गोपालको गीत सुन्दाखेरि हामीभन्दा अघिल्लो पुस्ताले त शास्त्रीय गीत सुन्थ्यो नि त। उनीहरूले चाहिँ हामीले नारायण गोपालको सुन्दाखेरि त ओहो हाम्रो सङ्गीत त बिगाऱ्यो, हामी त शास्त्रीय सुन्ने हो भन्ने पनि थियो नि त, त्यतिखेर बहस त आएको थियो नि त। अब हामी नारायण गोपाल सुनेर हिर्क्यौँ, अब अहिले त अब नयाँ नयाँ आयो नि होइन। हो त्यस्तै उनीहरूमा पुग्ने पनि अब अहिले सोसियल मिडियाहरू जुन जुन छ त्यही मिडियाबाट पुग्ने, भिडियोबाट पुग्ने भन्ने छ। त्यही भएर खास अब यो अहिलेसम्म त म एक्लै हिँडेको थिएँ नि त। अब एक्लै हिँड्दाखेरिका चुनौती छ नि त, कम्युनिटी नै हिँडौँ। अब एउटा कम्युनिटीलाई एउटा मिडिया चाहिँ चाहिन्छ होइन, त्यो मिडिया चाहिँ चाहिन्छ। त्यही भएर त्यस कारणले विभिन्न मान्छेले मैले भने नि, तपाईँको कसैले विज्ञापन दिएर सहयोग गर्ने हुन्छ, कसैले भोलिन्टियरी आएर लेखिदिएर सहयोग गर्ने हुन्छ, कसैले त्यो अरू केही भएर लाइक र एक लाइक दिएर एउटा सेयर गरिदिएर पनि सहयोग हुन्छ नि त। अहिलेको जमानामा त तपाईँले एउटा राम्रो कुरो छ, राम्रो भिडियो बनाएको छ, त्यो सेयर गरिदिनु भयो भने, जस्तो अस्ति हामीले त्यो मलामी जाँदाखेरि कुरा गऱ्यौँ, पछि तिलक सरले चाहिँ मलाई भनेर हामीले यो गरेको थियौँ भन्नुभएको थियो। अब अलिकति त हो नि त, हामी मलामी जाँदाखेरि चाहिँ अलि हो हल्ला गर्ने, साइड टक गर्ने त्यो त गरेको हो नि त। त्यो त हामीले उहाँ पनि मलामी जाँदाखेरि त कहाँ हामीले मौनै हुन्छौँ नि। अहिले पनि आउँछ कहिलेकाहीँ पशुपतिमा मलामी गएर मान्छे हाँसिरहेको फोटो आयो भने त मान्छेले मान्दैन नि त। शोक र सुर्ता भन्ने छ नि त, जन्ती जाँदाखेरि के गर्ने होइन, मलामी जाँदाखेरि के गर्ने भन्ने हाम्रो अनुशासन छ। अनि अर्को समुदायले तिमीहरूको मान्छे त मलामी जाँदाखेरि यस्तो गर्छ भनेर भन्यो भने त हामी सबै सिँगै समुदायलाई त प्रश्न आयो नि, त्यही भएर मलामी जाँदाखेरि हामी शोकमा छौँ, मौन धारण गर्दाखेरि चाहिँ बोल्न हुन्न भन्ने कुरो त हामीले हाम्रो समुदायलाई सिकाउनै पर्छ नि त। त्यो त हामीले कल्चरै हो नि त मौन होइन। त्यो अब त्यस्तो कुराहरू चाहिँ हामी सबैसँगै जानुपर्छ। त्यस कारणले एक्लैले त गन्तव्यमा पुग्न सकिन्न, एउटाले लिड गर्ने हो, अरूले त सहयोग गर्ने हो। त्यो त्यस कारणले पनि अब हामी आज लगभग यतिजना भयौँ, अब भोलि यसले अर्कोलाई गफ गर्छौँ, अर्कोलाई गफ गर्छौँ। अब सरहरू उहाँ फिलाडेल्फियाबाट आउनुभयो होइन, हामी हारिसबाको ल्यान्कास्टरको होइन, यो कार्यालयकोबाट आउनुभएको छ, हाम्रो ताइक्वान्डोको करातेका कोचहरू पनि आउनुभएको छ होइन, खेलकुदको सबै क्षेत्रबाट जोडिएको छ, मन्दिरका चर्चको मान्छेहरू, त्यो सबैलाई जोडेर चाहिँ एउटा अभियान बन्न सक्छ। र युवा पुस्तालाई मेन चाहिँ त्यही हो, दुईवटा छ चुनौती, एउटा तिनवटा, एउटा हाम्रो बाआमालाई सूचना दिनु पऱ्यो आफ्नै छरछिमेकीमा के भइरहेछ भनेर आफ्नो भाषामा। नयाँ पुस्तालाई पनि हामीले हाम्रो भाषा पनि हाम्रो कल्चर यो भनेर उनीहरूलाई पनि उनीहरूले जे बुझ्छन् त्यसमा भन्नु पऱ्यो। र मूलधारको हाम्रो समुदायभन्दा बाहिरको मान्छेलाई पनि हाम्रो कल्चर चाहिँ यो है भनेर भन्नु पऱ्यो। जस्तै अस्ति नै जुत्ता चप्पलको कुरा आयो नि त होइन, जुत्ता चप्पलको कुरा त हामीले बुझाउन सक्नु पऱ्यो नि त होइन, यो हो भनेर। कतिपय कुरा त फेरि हाम्रो कल्चर राम्रो छ नि होइन, हाम्रो कल्चर राम्रो छ तर हामीले बुझाउन सकेनौँ भने, जस्तै त्यो दसैँ भनेको चाहिँ काठमार मात्रै हो भनेर भन्यो भने त बाहिर रगत मात्रै देखायो हो भन्यो भने त राम्रो मान्दैन नि त। तर होइन, त्यो काठमार चाहिँ दोस्रो बाटो हो, त्यो त थ्याङ्क्सगिभिङमा टर्की पनि काटिन्छ, तर हाम्रो दसैँ भनेको त एउटा कल्चर हो, हामीहरूले ठुलाले सानोलाई आशीर्वाद दिने भेट्ने हो भनेर त्यो कल्चर बुझायौँ भने नै त्यो हाम्रो ह्यारी भण्डारीले चाहिँ पछि भन्नुभएको थियो दसैँको बारेमा चाहिँ त्यहाँ बिल पास गर्ने बेलामा बुझाउन साह्रै गाह्रो भयो। एक थरीले के भने यो त एकदम हिंसात्मक चाड हो, यहाँ त काटमार हुन्छ, हिंसा हुन्छ भनेर चाहिँ यहाँ होइन, हिंसा त कसैले लिएर आएको हो नि त, कसैलाई मासु खानु मन लाग्यो होला त्यही भएर चाहिँ त्यो बनेको हो। तर त हाम्रो त त्यो मासु बाहेकको पनि दसैँ छ नि त होइन, हाम्रो त्यो बुझाउन पर्छ भनेर हो। त्यस्तो बुझाउने चाहिँ मिडिया हुन्छ, हो त्यसमा चाहिँ हामीले चाहिँ काम गर्न सक्छौँ। तपाईँको ठिक हो, त्यसको लागि पनि सबैसँग चाहिँ हामीले सबैले सहयोग गरौँ, मिलेर जाउँ भन्ने नै हो।
बुद्धिजीवीहरू नै आउनु भएको छ। अनि पाँचौँ वर्षमा प्रवेश गर्नुभएकोमा हाम्रो समाज टाइम अनि हजुरलाई अनि हजुरको इन्टायर टिमलाई धेरै धेरै बधाई, साथै उत्तरोत्तर प्रगतिको कामना छ। अनि जिबिआरओलाई thank you so much organizing this event. अनि एउटा अघि सोसियल मिडियामा प्रायः धेरै स्टिक भएको कारणले एउटा सर्ट हाम्रो यदु सरले कुरो निकाल्नु भएको थियो, अभिषेकजीले कुरो निकाल्नु भएको थियो, त्यसलाई अलिकति म टच गराउन चाहन्छु। अनि हाम्रो केही महिना अगाडि मेरो एउटा सौभाग्य भन्नुपर्छ, हाम्रो विष्णुजीलाई भेट्ने मौका मिल्यो। हामी मोटरसाइकल राइड गर्दै थियौँ टिममा, अनि ग्यास स्टेसनमा रोकेका थियौँ। उहाँ त्यहाँ ठ्याक्क उठेर आउनुभयो अनि भाइ नेपाली हो भन्नुभयो, अनि हामी नेपाली हो। अनि कहिलेदेखि हो के हो, यसलाई न्युजमा कभर गर्ने हो भन्दा सुन्न सुगन्ध भइगयो नि मलाई त, अनि हामी गर्ने भन्यौँ। अनि त्यसपछि उहाँले लगभग लगभग हाम्रो 2-2.5 घन्टाको राइडदेखि लिएर हरेक कुरोलाई कभर गरेर एउटा न्युज बनाउनु भयो। अनि मैले सम्झिँदै थिएँ उहाँलाई यो कसैले स्पोन्सर गरे हो या कसैले केही गरेर चाहिँ उहाँलाई काहीँ कतैबाट फाइनेन्सियल सपोर्ट मिल्छ कि जस्तो लागेको थियो। अनि भरे उहाँको सोसियल मिडियाहरू मैले युट्युबदेखि लिएर सोसियल मिडिया जति पनि एकाउन्ट छ एकदम ब्रिफली गएँ म। हेर्दै जाँदाखेरि त्यहाँनिर कसैको केही पनि छैन, न स्पोन्सरहरू छ, काहीँ कतै हाम्रै समाजका साथीहरूले सानोतिनो स्पोन्सरहरू दिनु भएको छ। अनि यसरी त कसरी चल्छ? किनभने उहाँ निस्वार्थ भावनाले हाम्रो समाजको निम्ति, हाम्रो समाजलाई एउटा सर्टन डिरेक्सन दिनको निम्ति होइन, समाजको न्युजहरूलाई उजागर गरेर सबै कुरा समाजको निम्ति गर्दै हुनुहुन्छ भने उहाँ यस्तो तरिकाले आफ्नो समाजलाई टेवा गर्दै हुनुहुन्छ भने उहाँलाई केही न केही त जोड्नुपर्छ। अब त्यसको उत्तर एउटै मात्र छ हामीसँग। अब अहिले यति ठुलो पत्र लिएर बसेर पढ्ने समय पनि छैन पहिलो कुरो। अनि उहाँ यसरी निस्वार्थ भावनाले आफ्नो समाजलाई सेवा गर्दै गर्दाखेरि घरमा बत्ती बालिदिनेको, घरमा त्यो छोराछोरीलाई खुवाउनेको, त्यो भाउजूको इच्छाहरू पुरा गरिदिनेको हो। अब एउटा त्यसको उद्देश्य हो हामी सबै मिलेर हामी सबैले सहायता गर्ने हो। अब युट्युबमा जाने सब्सक्राइब गर्ने, फेसबुकमा जाने सब्सक्राइब गर्ने, टिकटकमा जाने फलो गर्ने। अनि अघि उहाँले योसँग 3पल्ट दोहोऱ्याउनु भएको छ लाइक सब्सक्राइब, यो त हामी सबैले गरिदिनुपर्छ। साथै हाम्रो समाजको निम्ति हाम्रो लक्ष्मीजीले पनि गर्दै आउनु भएको छ। जतिजनाले आफ्नो कम्युनिटीको लागि केही गर्छ भने हामीले उहाँलाई उठाउनै पर्छ किसी भी हालमा। हामीसँग चोइस नै छैन कि अघि बढेर आफू गर्ने कि कसैले गर्दैछ भने उहाँलाई जयदेखि उठाउने हो सबैजना मिलेर। यति भन्नको निम्ति मैले यो 2 सेकेन्ड समय लिएँ। धन्यवाद।
धन्यवाद। यो मलाई पनि त्यो एकदमै।
अनि आएँ म एक दुईवटा कुरा भन्छु ब्याकग्राउन्ड सहित। भाषाको कुरा जोडसँगले आइरहेको छ। भाषाको सन्दर्भमा चाहिँ यो 90को छेउछाउतिर नेपालमा जब शरणार्थीहरू भित्रिँदै गर्ने अवस्था थियो, त्यहाँ नेपालले चाहिँ छेकिरहेको थियो क्या, आउन दिएको थिएन। अनि छेकेको ठाउँमा चाहिँ त्यतिखेर नेपालमा बहुदलीय व्यवस्था भर्खर उजागर हुँदै थियो, आइसकेको पनि थिएन। अनि नेपालबाट चाहिँ बहुदलीय व्यवस्थाका पक्षधर नेताहरू, पोलिटिकल पार्टीका नेताहरू चाहिँ आउनुहुन्थ्यो हामी भएको ठाउँमा, त्यो काँकरभिट्टाको गेटमा छेकिएको ठाउँमा आउनुहुन्थ्यो अनि बोल्नुहुन्थ्यो आफ्ना आफ्ना कुरा। अब पछि मात्रै चिनेको मैले कुन पार्टीको हुँदो रहेछ भनेर, त्यतिखेर त म नेता भन्थेँ, त्यति मात्रै जान्दथेँ। अनि म अरू कसैले बोलेको बुझ्दिनँ थिएँ म के भने हो भनेर। एकजनाले बोलेको बुझ्थेँ म, एउटा शब्द भनौँ, दुईवटा शब्द भनौँ न, एउटा सानो फ्रेज। उहाँले के भन्नुहुन्थ्यो भने धेरै बेर बोल्नुहुन्थ्यो, अरू केही बुझ्दैन थिएँ, भुटानी शरणार्थी चाहिने भन्नुहुन्थ्यो। चैने रहेछ खासमा, मलाई नेपाली भाषामा चैने शब्द हुन्छ भन्ने थाहा थिएन, चाहिने मात्रै थियो, चाहिन्छ कुनै प्रसङ्गमा केही कुरो चाहिन्छ भन्ने। अनि चैने भुटानी शरणार्थी भनेर सुरु गर्नुहुन्थ्यो, अरू केही बुझ्दिनथेँ। म के चाहिँ सम्झिन्थेँ मनमा भने, ए उहाँहरूलाई चाहिँ भुटानी शरणार्थी चाहिने रहेछ, हामीले दुःख पाउने रहन्छौँ, लानु हुने रहेछ, उहाँहरूले सुरक्षित राख्नु हुने रहेछ भनेर बुझ्थेँ। भनेको चाहिँ के भने अन्तर्क्रिया भएन हाम्रो। तपाईँले भन्न खोज्नुभयो के हो भनेर मैले त्यतिखेरै सोधिदिया भए त यसो भने हो भनेर बुझाउनुहुन्थ्यो उहाँले। अन्तर्क्रिया भएन। म गएर काहीँ एउटा कथा सपोज मैले गरिनँ गर्न त, तर मैले गएर चाहिँ केही लेखिदिएको थियो भने फलानु नेता आएर चाहिँ यसो चाहिने भन्नुभएको छ, अब सुर्ता छैन भनिदिएको थियो भने त ठुलो भ्रम चाहिँ समाजमा जान्थ्यो नि त। त्यस्तो हुँदो रहेछ। त्यो अन्तर्क्रिया तत्काल गर्नुपर्ने एउटा अभ्यास पनि पत्रकारिताले सिकाउँदै जाउँला होइन। तर समाजले मैले अघि सुरुमा बोल्दाखेरि भनेको थिएँ, सबै मान्छेले बुझ्दैनन् है, सबै मान्छेले बुझ्दैनन्। पत्रकारिता भनेको त आफ्नो हितमा लेखिदियो भने जय जय गर्ने हो, अनि आफूलाई अलिकति क्वेसन आयो भने सत्तोस्राप गर्ने हो, त्यसले बर्बाद पार्यो, मेरो बेइज्जत गर्यो, मेरो इस्यु के अरे पर्सनल इस्युमा कोट्यायो, हस्तक्षेप गर्यो, प्राइभेसीमा एट्याक गर्यो भन्ने आरोप लगाउने हो। त्यो कुरा त सचेत हुनुपर्छ सबै मान्छे। र समाजको लागि चिन्तन गर्ने मान्छेहरू चाहिँ आफ्नै विरुद्धमा केही कुरा आयो भने पनि त्यसलाई मत्थर भएर समन्वयमा जाने, यो किन आयो कसरी आयो भनेर प्रसङ्गमा जाने हुनु पर्यो। पत्रकारले पनि कोसँग सम्बन्धित विषय आएछ त्योसँगै पहिला सम्पर्क गरेर अनि अगाडि जाने हो, लेख्ने हो कि बोल्ने हो कि, त्यो एउटा पाटो भयो। अर्को चाहिँ यो 1987-88 को कुरा हो। 87 सकिँदै गर्दाखेरि एकजना ठुलो कम्पनीको निर्देशकको घरमा कोही मान्छे नोकर बसेको थियो, यो भुटानको कुरा हो। अनि एउटा विशेष रेस्पोन्सिबिलिटीमा, एउटा विशेष जिम्मेवारीमा बसेको, तर काम चाहिँ उसलाई अर्को लगाएको गुनासो आयो त्यो नोकरबाट भनौँ न। अब अहिले त नोकर भन्ने शब्द पनि प्रयोगमा छैन, यो अलि अपाच्य भइसकेको छ, तर त्यतिखेर त्यस्तै थियो र मैले ठ्याक्कै त्यही शब्द प्रयोग गरेँ हो। अनि उजुरी उसले गुनासो गर्यो, उजुरी लेख्दै भन्यो मलाई, मैले लेख्दिएँ। अनि भरे बुझाउन उजुरी गर्न जाने ठाउँ चाहिँ फेरि त्यही निर्देशक उसकै विरुद्धमा छ। अनि मार चुटेर पठाएको थियो मान्छेलाई। भनेको त्यो दिनदेखि मेरो कन्सेप्टमा त्यो पत्रकारिता गर्ने मान्छे जहाँ निवेदन लेखोस्, दरखास्त लेखोस्, तमसुक लेखोस्, सबै लेख्ने कर्म भनेको त काहीँ न काहीँ गएर जोडिन्छ नि। र यो चाहिँ भुइँ मान्छेहरूको लागि रहेछ, यो चाहिँ ठुला बडा संस्थापनको लागि चाहिँ खास होइन रहेछ। र भुइँ मान्छेहरूको चाहिँ कुरा ध्यानमा राख्नुपर्छ है पत्रकारिता गर्ने मान्छेले भन्ने आएको थियो कन्सेप्ट, त्यही नै छ अहिले पनि, त्यही नै हो रियालिटी। अहिले हेर्नु, अहिले राष्ट्रपतिले, यहाँको राष्ट्रपतिले आफ्नो पक्षमा पत्रकारहरूले बोल्यो भने त्यसलाई जय जय भन्ने, आफ्नो विरुद्धमा क्वेसन उठायो भने त्यसलाई फेक भन्ने है, त्यो संस्कार हामी देखिरहेको छौँ नि, त्यस्तै नै हुन्छ क्या समाजमा। र ती कुराहरूलाई बुझेर एकदम मूल्याङ्कन गरेर अगाडि जाने हो। र प्रस्ताव कसरी हामी सहयोग गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म केही भन्न चाहन्छु भने, लेख्ने कुरा एउटा सार्वजनिक मिडिया हाउस बनाउन हामी थोरै मान्छे हुन्, दुईजना तिनजना हुन्, फरक परेन, तर सबै मिलेर गऱ्यौँ भने गर्न सक्छौँ। र त्यहाँनिर चाहिँ महिनामा अथवा 2 हप्तामा 22 दिनमा सबै खालको इस्यु एड्रेस गर्ने खालको छलफल गरौँ न। पत्रकारिता गर्नेमा मात्रै पनि भेला हुन सकिन्छ, अरू सोसियल इस्युमा कुरा काम गर्ने मान्छेहरू भेला हुन सकिन्छ र छलफल गर्न सकिन्छ। अघि यहाँ सन्दर्भ आइरहेको छ, लेखेको पढ्ने मान्छे कम छन्, रिडिङ कल्चर घटेको छ अहिले, तर सुन्न त सबैले सुन्छन् नि त। हामी छलफल गरौँ न, दोहोरो छलफल, दुई पक्ष, एउटा प्रश्न गर्ने र अर्को एन्सर भन्ने, अथवा आपसमा दुई तिनजना भेला भएर चाहिँ विषयमा तर्कातर्की नै गर्ने, त्यो हो अथवा होइन भन्ने पनि कोही आओस्, त्यो गऱ्यौँ भने हामी एकदम प्रभावकारी रूपमा अगाडि जान सक्छौँ। तर अहिले चाहिँ सबैले गरिरहेको छौँ आफ्नो आफ्नो बेसमेन्टमा अथवा आफ्नो आफ्नो स्टडी रुमतिर गरिरहेको छौँ, हाम्रो कलेक्टिभ एप्रोच भएको छैन। त्यो काम गरौँ क्या, जो जो मिल्न सकिन्छ मिलेर अगाडि जाउँ र त्यहाँ चाहिँ हाम्रो ठाउँ है त्यो भनेर सबैले भन्न सकोस् र त्यो गऱ्यौँ भने हामी अगाडि जान सक्छौँ, धेरै कुराहरू लिएर जान सक्छौँ। कानुनी कुराहरू, अरू अरू नियमका कुराहरू, राजनीतिक व्यवस्थाका कुराहरू, परिबन्धका कुराहरू र आफ्नै भाषा संस्कृतिका कुराहरूदेखि लगेर धेरै कुरा एड्रेस गर्न सकिन्छ। त्यसरी गयौँ भने यहाँहरू सहयोग कसरी गर्न सक्छौँ हामी भन्ने साथीहरूले सहयोग गर्न चाहने चाहने भेला भएर पनि यो सरसल्लाह गर्न सकिन्छ अगाडि है, चाहने चाहने भेला भएर अगाडि जाने र त्यसलाई चाहिँ एउटा के क्लब जस्तो बनाउने, मिडिया क्लब जस्तो। मैले यति नै भने अरू धेरै कुरा त आउँछन्, बोल्यो भने भरेसम्म बोलिन्छ।
हुन्छ, अब हामी
धन्यवाद।
जुन आजको कार्यक्रम छ बडो भव्य र राम्रो सहभागितामा भएको पाएँ र म आफै पनि जहिलेदेखि यता आउन जाने गर्न थालेँ तपाईँको मिडियाको फ्यान छु। तर यसको स्तर, यसको पारदर्शिता, यसको जवाफदेहिता र समाजप्रतिको जुन यसको डेडिकेसन्स छ, यो चाहिँ आगामी दिनमा अझै बढ्दै जाओस्, उत्तरोत्तर प्रगति होस्, यो शुभकामना दिउँ भन्ने लागेर पनि यहाँ एकछिन टाइम मागेर आएको हो। र बडो इन्ट्रेस्टिङ कुरा केही त हाम्रो नेपाली भाषी बहिनी भने है मैले हुन्छ विनिता बहिनी, जुन म तपाईँको इलेक्सनको एक दिन अगाडि पनि आएको थिएँ र हामी कुरा चाहिँ धेरै गरेका थियौँ। We are really really proud of you होइन। अब हाम्रो कम्युनिटीहरू यत्रो इस्युजहरू आयो, सानो सानो देखिन्छ, कलेक्टिभली सबै समुदायको इस्युहरू निकै ठुलो भएको देखिन्छ। तर हामी यसरी नै इन्टरेक्टिभ भयौँ, समस्या निकाल्यौँ भने समाधान पनि आउँदै गर्छ। तर हामी जुट्नुपर्छ, बहस गर्नुपर्छ, बाटो पनि आफै आउँदै जान्छ। आजै जस्तो मिडियालाई कसरी बचाउने यी कुराहरू आउँदा आउँदै अहिले समाधान करिब आइसके जस्तो देख्छु। निश्चय पनि नेक्स्ट टाइम म यतातिर घुम्न आउँदाखेरि या अर्कै बाटो अलिक एउटा ठोस दिशातिर लागेको भेट्न सक्छु होला जस्तो लाग्छ। र एउटा मैले देखेको के हो भने हामी गेम खेल्दाखेरि, म अलिअलि स्पोर्ट्स पनि पहिलेदेखि गर्ने भएर त्यो ग्राउन्डभन्दा बाहिर बसेर कराउनेले बल यति जोडले हानेको भएदेखि छिरिसक्यो, त्यसले छुन भ्याएन भनेर कराउनु र भित्रै बसेर खेल्नु फरक हुन्छ। तपाईँको एक्सेप्टेबिलिटी, तपाईँको इफेक्टिभनेस, सबै कुराहरू फरक हुन्छ। त्यस्तै हामी एउटा परिवेशबाट अब यहाँ आयौँ, नेपाली भाषी भने पनि जहाँ जहाँबाट जे आए पनि यहाँको परिवेशमा, यहाँको इन्स्टिट्युसन्स, यहाँको डिस्कोर्समा हामी जबसम्म मासमा इन्ट्री गर्दैनौँ तबसम्म हामी रिङभन्दा बाहिरै हुन्छौँ। त्यसले नयाँ जेनेरेसन, पुरानो पनि जसले आफूलाई तयार गर्नुहुन्छ उहाँहरू त्यसभित्र पस्नुहोस्। सबैजना नजाइएला तर छिर्दै छिर्दै गएपछि when you are visible अनि मात्रै आउनुपर्छ। को हो, के हो, कति छन्, यिनलाई के गर्ने। भोटको राजनीति सबैतिर छ, मैले भन्नै पर्दैन। झन् यो ठाउँहरूमा त्यसको ठुलो प्रभाव हुन्छ। यहाँहरूको ठुलो राम्रो राम्रो हाम्रो समुदायहरूको प्रेजेन्स देखेको छु। म धेरै पटक आइसकेको छु। यसलाई अझै बढी प्रभावकारी बनाउनुहोस्, बहिनी जस्तोहरू अझै माथि माथि जाने र निश्चय पनि जुन भूमिमा छौँ त्यसको लागि राम्रो त गर्छौँ गर्छौँ, समुदायको पनि धेरै राम्रो हुन्छ भन्ने लाग्छ। अर्को छोटोमा सामुदायिक मिडिया किन जरुरी छ भन्ने कुरा अघि भाइले प्रस्तुत गरेकैबाट बुझिन्छ।
लार्जर मिडियाहरू पनि हो, उनीहरूले न्युज दिन्छ, तर उनीहरू समुदायप्रति सेन्सिटिभ हुँदैन। समुदायको मान्छे भएकोले के हुन्छ, कतिपय यसले समुदाय, यो न्युजले समुदायलाई नेगेटिभ इम्प्याक्ट पर्छ कि भन्नेपछि उसले विथड्र गर्छ। त्यहाँ उसको कर्पोरेट इन्ट्रेस्ट हुँदैन, मिडियाको मात्रै एथिक्स र कानुन मात्रै हेर्दैन उसले, त्यहाँ सेन्सिटिभिटी हेर्छ, समुदायमा पर्न सक्ने इम्प्याक्ट हेर्छ र जान्छ। त्यसैले यस्तो मिडियाहरू भएकोलाई बचाउने, आउन सक्नेलाई बढाउने पनि हाम्रो प्रयासहरू हुनुपर्छ र एकदम खुसी लागेको छ। सरी, मैले यति बोल्नु जरुरी थिएन, तर मलाई यहाँहरू सबैलाई देखेर केही बोलिहाल्नु मन लाग्यो, केही समय लिएँ। फेरि पनि यहाँहरूलाई शुभकामना, विष्णु भाइलाई अझै बढी बढी शुभकामना। Thank you very much.
पनि उपस्थित भएर हामीलाई साथ दिइरहनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दछु। हामी निर्धारित समयभन्दा अलिकति थोरै पर गएका छौँ, तर पनि अब हामीसँग समक्ष दुईवटा मात्रै महत्त्वपूर्ण कार्यक्रमहरू रहेका छन् र यो अन्तर्क्रियामा सहभागी भइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक नमन। अबको क्रममा हामी समक्ष लेटर अफ रिकग्निसन अथवा कदरपत्र हामी जीबीएलओद्वारा आजका मुख्य प्रेजेन्टर आदरणीय विष्णुहरि घिमिरे सरलाई हामी कदरपत्र हस्तान्तरण गर्दैछौँ जीबीएलओको तर्फबाट। र कति पनि विलम्ब नगरिकन अब केही समय मात्रै एकैछिन बसिदिनु भएको भए हामीलाई एकदमै अझ थप सहयोग मिल्ने थियो र यहाँहरूको सहयोग रहने नै छ भन्ने अपेक्षा गर्दै अबको क्रममा म जीबीएलओको तर्फबाट कदरपत्र प्रदान गर्नका निम्ति म सर्वप्रथम विष्णुहरि सरलाई अगाडि मञ्चमा आमन्त्रण गर्दछु र कदरपत्र प्रदान गर्नका निम्ति आजका हाम्रा प्रमुख अतिथि विनिता पुरी राई म्याम, जो भर्खरै निर्वाचित स्वतरा टाउनसिपका कमिसनर हुनुहुन्छ, आजको प्रमुख अतिथिलाई पनि म यस मञ्चमा अगाडि निम्ताउन चाहन्छु। गर्नु अगाडि हामी यस कदरपत्रलाई यहाँहरूमाझ पढेर यहाँहरूमाझ राख्नेछौँ र त्यसका लागि म जीबीएलका बोर्ड अफ डिरेक्टर श्री बीपी सुवेदीज्यूलाई म
पत्रकारिताप्रतिको तपाईँको अद्वितीय प्रतिबद्धताले नेपाली पत्रकारितालाई सुदृढ बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। तपाईँको कर्मठता र प्रेरणाले सञ्चार क्षेत्रका धेरै व्यक्तिलाई उत्साह, ऊर्जा र मार्गदर्शन प्रदान गरेको छ। पत्रकारिता क्षेत्रमा 28 वर्षसम्म निष्ठावान, निरन्तर र समर्पित सेवासहित पुर्याउनु भएको अमूल्य योगदानको उच्च कदर स्वरूप यो सम्मान पत्र हस्तान्तरण गरिन्छ। पातलो अन्तरे, अध्यक्ष जीबीएलओ, विनिता पुरी राई प्रमुख अतिथि स्वतरा टाउनसिप आयुक्त, दियालो सुसन माझी महासचिव जीबीएलओ। Thank you.
धन्यवाद। अध्यक्ष पातलो अन्तरे सरलाई एकैछिन आफ्नो स्थानमा गइदिनु हुनका लागि अनुरोध गर्दछु अथवा एकैछिन यहाँ बसिदिनुको लागि अनुरोध गर्दै म अबको क्रममा to come here on the stage, and I would like to request you to please recite this letter of or certificate of recognition.
Certificate of Recognition. This is awarded to Mr. Bishnu Hari Ghimire in warm recognition of your 28 years of dedicated service and valuable contribution to the field of journalism. Your commitment to truth, ethical reporting, and public awareness has played an important role in strengthening Nepali journalism and inspiring many in the media profession. This certificate is respectfully presented as a mark of gratitude for your successful and meaningful service. Presented from President GBLO Patalo Antar. Did I say it right? Am I close? Chief Guest Elect, Swatara Township Commissioner Benita Puri Rai. Aye. He's going to get mad at me. And I'm going to need help here. And General Secretary GBLO Diallo Sosan Maji. So that was easier. Congratulations.
Editor Samaj Times फ्यामिलीलाई पाँचौँ वर्षमा प्रवेश गर्नुभएकोमा हार्दिक बधाई दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। म धेरै समय लिन, सबैलाई हतार भएको छ, तर एउटा अघि सबैले उठाएको कुरा हामी कसरी सहयोग गर्न सक्छौँ भन्ने कुरो एउटा उठिरहेको थियो, मलाई खासै केही भन्न मन लाग्यो। जस्तै यहाँको पत्रकार, यहाँको न्युजहरू हामी अब हेर्छौँ, जस्तै एउटा सानो इक्जाम्पल पेन लाइभ होइन, हाम्रो यहाँको लोकल न्युजहरू, मैले त्यो लोकल न्युज हेर्नै पर्छ किनभने यहाँ लोकल न्युजहरू त्यसमै आउँछ। अनि त्यो न्युज हेर्नको लागि त्यो पोर्टलमा जाँदा चाहिँ मैले एनुअल सब्सक्रिप्सन गर्नै पर्छ कि मन्थली गर्नुपर्छ होइन। सामान्य रूपमा $25 $30 त्यो गरेपछि एक वर्षलाई मैले जति हेरे पनि भयो। मलाई ओपिनियन पढ्न मन लाग्छ, लोकल न्युजहरू पढ्न मन लाग्छ, हाम्रै विषयमा न्युजहरू आउँछन्, आर्टिकल्सहरू आउँछन्। अनि समाज टाइम्सको लागि हजुरहरूले किनभने त्यो गरियो भने आखिर हामी पढ्छौँ नै पढ्छौँ। हामी यहाँनिर 25जना छौँ, 25जनाले आज यहाँबाट निक्लिनुभन्दा अगाडि हामी सब्सक्राइब गर्छौँ भनेर कमिटमेन्ट गरेर निक्ल्यौँ। एकजनाले म 5जना खोज्छु भन्यो भने सोच्नु कति हुन्छ, 125जना मान्छे हामी सब्सक्राइब गर्ने यहीँबाट हामी यहाँबाट एक हप्ताभित्रमा रेडी गर्न सक्छौँ। र त्यो पनि $25 वा $30 $50 राख्नुभयो भने पनि त्यति हामी कमिट गर्न सक्छौँ नि त वर्षमा। अनि त्यो चाहिँ बढेर जाने कुरो हो। किनभने अब हजुरहरूले एउटा मिसन छ, फर इक्जाम्पल यहाँबाट चाहिँ एउटा झोला बोकेर मेकानिक भोटारलाई पुग्छु भनेर एउटा मिसन बोकेर हिँड्नु भएको छ पत्रकारिता क्षेत्रमा। अब हिँड्ने क्रममा तपाईँहरूसँग प्लान त पक्कै पनि छ होइन, प्लान त होला, तर धेरै समय चाहिँ कस्तो पनि हुन्छ भने हिँड्ने क्रममा चाहिँ कसले के भनिदिन्छ, कसले के भन्छ, अनि त्यसलाई एन्सर दिँदै हिँड्नु पऱ्यो, उसलाई पनि बुझाउँदै हिँड्नु पऱ्यो, यता पनि बुझाउँदै हिँड्नु पऱ्यो। किनभने आज यहाँ हजुरको ग्रिभियन्सहरू धेरै सुनिरहेको थिएँ म, यस्तो हुन्छ यस्तो हुन्छ, फोटोहरू क्रप गरिन्छ, फोटोहरू यसरी सेयर गरिन्छ, के गरिन्छ, यो जहीँ पनि हुन्छ। काठमाडौँ पोस्टले आर्टिकल लेख्छ, म पनि धेरै ओपिनियन लेखेको छु, विष्णु सरले धेरै भन्नु पनि भएको छ, तपाईँले धेरै लेख्नु पनि भएको छ, मैले युनियन लिडरमा लेखेँ ओपिनियन, पेन लाइभमा धेरै ओपिनियनहरू लेखेँ। फोटोहरू आउँदाखेरि त्यो सामान्य रूपमा मान्छेले चलाउनु भनेको त्यो नर्मल हो सोसियल मिडियामा, तर त्यो एउटा पिक्चर चाहिँ बिग्रो हुनुपर्छ जस्तो लाग्छ मलाई एउटा मिडियाको, मिडिया हाउसको। र त्यति भन्दै हजुरलाई उत्तरोत्तर प्रगति र हामीले गर्न सक्ने केही छ व्यक्तिगत रूपमा भने त्यसको लागि पनि म जहिले पनि रेडी नै छु भन्दै हामी एज अ भुटानिज कम्युनिटीको तर्फबाट पनि पाँचौँ वर्षमा हजुरहरू प्रवेश गर्नुभएको उपलक्ष्यमा हजुरलाई हामी रेकग्नाइज गर्न चाहन्छौँ। र यसमा चाहिँ यसरी लेखिएको छ, certificate of recognition. This certificate is presented to Bishnu Hari Ghimire of Samaj Times in recognition of your outstanding journalism and your years of dedicated coverage of Nepali matters. By covering important community issues through your journalistic lens, you have played a vital role in keeping our community informed and connected both amongst ourselves and with the broader Nepali community. We extend our sincere appreciation for your continued service and commitment. Presented by the Bhutanese community in Harrisburg. अब म यो दिनको लागि चाहिँ हाम्रो board of director Naren sir पनि हुनुहुन्छ, प्लिज अगाडि आइदिनु होला। विनिताजी हुनुहुन्छ हाम्रो अहिले Swatara township commissioner elect, she is also the member of the board of director. हाम्रो Patalo sir, the chairman of the GBLO, who is also the member of the board of director. It's my honor, in fact, standing with these guys and presenting this appreciation to our Vishnu Hari sir. Thank you.
And good afternoon to all. It's my honor to be here to join with GBLO and with all my families and friends to celebrate 5 years of so much time. Since everybody, we are here together to celebrate this event, I would like to speak in Nepali. Sorry Chan and Commissioner Tom. सर्वप्रथम विष्णु हरि सरलाई जुन दिन मैले पहिलो दिन उहाँलाई भेटेको थिएँ, त्यो दिन उहाँसँग मेरो 7-8 घन्टाको यात्रा, ताकि मैले उहाँलाई चिन्नै पाएकै थिएन। Who was Vishnu Hari? But I got an opportunity to travel all the way to Michigan. त्यतिखेर मलाई थाहा थिएन I have to pick him from Lancaster. हाम्रो एउटा उहाँ यस्तो व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने मैले आज होइन विगतको कपाल डेजमा चाहिँ यति धेरै म आफै पनि गर्व भएको छु। उहाँ जस्तो व्यक्तित्वलाई मैले त्यति धेरैसम्म एज अ ड्राइभर भएर यात्रा गरेको थिएँ होइन। यो which is निस्वार्थ होइन, एउटा निस्वार्थ भावना लिएर जो अघि बढ्नुहुन्छ नि उहाँ एक दिन सफलता हासिल गरेरै छाड्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वासै थियो है। आज चाहिँ म त्यो भन्न चाहन्छु, उहाँ यति धेरै बिरामी हुनुभएको थियो रहेछ because I never met him. So मैले एकै शब्दमा हुन्छ म पिक गरेर छु। हाम्रो तेक्वान्दोको टुर्नामेन्ट थियो च्याम्पियनसिप, एज अ उहाँलाई न्युज रिपोर्टर अनि उहाँ पनि एक खेलाडी रिपोर्टर हुनुहुन्थ्यो। त्यत्रो लामो समयसम्म ट्राभल गर्दाखेरि पनि उहाँको मैले स्टोरी बुझ्दाखेरि यति धेरै दिन चाहिँ हस्पिटलाइज हुनुभएको थियो रहेछ। 2021को कुरा, उहाँलाई मैले भर्खर मात्र भेटाएको थिएँ, तर आज चाहिँ यति धेरै प्राउड छु होइन। उहाँसँग चाहिँ एकदमै साथी दाई होइन भएर हिँड्नु पाउँदा चाहिँ आज फिल भइरहेछ उहाँ पनि कति निस्वार्थ भावनाको मान्छे अथवा व्यक्तित्व हुनुहुँदो रहेछ। हाम्रो समाजमा चाहिँ उहाँ जस्तो व्यक्तित्व चाहिँ धेरै नै आउनुपर्छ भन्ने मेरो एकदमै हृदयदेखि नै I want to request from my heart, please, we have to lift each other होइन। हामीले एकअर्कालाई चाहिँ लिफ्ट गरेर यदि हामी हिँडिरहेछौँ भने अफकोर्स यहाँ मध्ये धेरैजना आज मेरो साइडमा अथवा मभन्दा माथि पुग्नुहुनेछ भन्ने मलाई एकदमै पूर्ण विश्वास छ। But we have to lift each other, not pulling from the behind भन्ने चाहिँ म एकदमै हृदयदेखि नै भन्न चाहन्छु। यहाँ यति धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, धेरै धेरै माथि स्थानमा आफ्नो आफ्नो क्षेत्रमा काम गरिराख्नु भएको छ। उहाँहरूलाई हृदयदेखि नै भन्नु चाहन्छु कि म जस्तो सानो बच्चा त यहाँ उभिएको छु भने हजुरहरूको आशीर्वादद्वारा, हजुरहरूको सपोर्ट जहिले पनि कृष्णजी, विनयजी, अर्पण भाइ, उहाँले भनिरहेको सबै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, तर we have to lift each other. हामीले एकअर्कालाई चाहिँ सपोर्ट गरेनौँ भने आज पाँचौँ वर्ष को हामीले आज मनाइरहेको छौँ नि, यसको केही भ्याल्यु हुँदैन। आज यहाँ बोल्ने, भोलि यहाँबाट निस्केपछि समाज टाइम्सलाई चाहिँ हामीले चाहिँ बिर्सिनु भएन। त्यो चाहिँ हामीले एकदमै कमिटमेन्ट भन्छौँ नि, गरेको छौँ भने गर्नुपर्छ। We have to lift each other. कृष्णजीले जहिले भनिराख्नु भएको हुन्छ, he was running behind. अनि विशेष गरी हाम्रो लिटल हाम्रो विनयजी सरले पनि भनिराख्नु भएको हुन्छ, लिफ्ट गर्नुपर्छ एकअर्कालाई। So just I want to say we have to lift each other no matter what background they are. We are Nepalese. We all are Nepalese. So please keep supporting. अनि जिबिएलओ टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले यो आज फर्स्ट गर्नुभएको छ, भोलि डेफिनेटली वान अफ our अर्गनाइजेसनले गर्नुहुन्छ होला। हजुरहरूले यो एउटा उदाहरण दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि विष्णु हरि सर र उहाँको परिवारलाई धेरै धेरै आगामी दिनको शुभकामना दिँदै यहाँबाट उज्यालो हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि विनिता फुरी राई। समयभन्दा अलिकति पर गइसकेको छौँ, त्यही भएर पनि पक्कै पनि हाम्रो चिफ गेस्टबाट हामीले एकदमै प्रेरणादायी मन्तव्य सुनिसकेका छौँ। अब हामी समक्ष मात्र एउटा मुख्य कार्यक्रम रहेको छ, त्यो भनेको समापन। यहाँहरूको ओठमा पक्कै पनि आशा छाउने नै छ। र त्योभन्दा अगाडि आज कार्यक्रम सञ्चालन गर्ने दौरानमा मैले थुप्रै भुल त्रुटिहरू गरेको होला, जसप्रति म क्षमा प्रार्थी छु। र म समापन कार्यक्रमलाई जोड्न अगाडि म आजको कार्यक्रम सञ्चालक दियालो सुसन माझी, जीबीएलओको महासचिव, यहाँहरूबाट बिदा हुन पूर्व म भोट अफ thanks दिँदै र पक्कै पनि हामीले यो कार्यक्रम आयोजना गरिराख्दाखेरि हामीलाई थुप्रैजनाको साथ सपोर्ट मिलेको छ र म रिकग्नाइज गर्न चाहन्छु कि सर्वप्रथम त यो हल हामीलाई उपलब्ध गराइदिनु भएकोमा स्वतरा टाउनसिप कमिसनर टिम अफिसलाई नै हामी हृदयबाट नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँहरू बिना यो कार्यक्रम सफल हुने थिएन। I would like to thanks Tom and San Stel for your presence. It's our great honor and privilege to have you here. And thank you for providing this hall to us. त्यसै गरी आजको व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमलाई स्वीकारेर, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने हाम्रो चिफ गेस्ट जो हाम्रो प्राइड हुनुहुन्छ, फर्स्ट लेडी इलेक्ट हुनुहुन्छ है कमिसनरको रूपमा, it's a proud moment for us. उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी अल the distinguished guest, म एकमुष्ट यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु अहिलेसम्म पनि रहेर हामीलाई यस कार्यक्रम साथ दिनुभएकोमा। र मैले एकमुष्ट सरहरूलाई ससम्मान धन्यवाद र कृतज्ञता व्यक्त गर्दै यहाँहरूबाट म आजको कार्यक्रम सञ्चालक बिदा हुन चाहन्छु र यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनका निम्ति आजका कार्यक्रम सभाध्यक्ष जिबिएलओका प्रेसिडेन्ट पातलो अन्तरे सरलाई यस मञ्चमा ससम्मान आमन्त्रण गर्दछु। हवस् त, नमस्ते।
धेरै धेरै धन्यवाद टिएलओ सुसन माझीलाई। बोल्ने कुरा धेरै छन् तर समय थोरै छ। हामीले दिएको ब्यानरमा राखेको समयभन्दा ठ्याक्कै 43 मिनट पछाडि धकेलेछौँ, तर सुरुवात गरेका थियौँ हामीले ठ्याक्कै आधी घन्टा पछाडि। भन्नुको मतलब हामी समयभन्दा ठ्याक्कै 13 मिनट मात्र ढिलो भएका छौँ। यो सफलता मान्नुपर्छ। एकचोटि त्यसको लागि पनि जोरदार ताली यहाँहरूले आफूले आफूलाई, मलाई होइन, यहाँहरूले आफूले आफैलाई धन्यवाद दिनुपर्छ। किन भन्दा यो समयमै सुरु भएर समयमै सक्ने प्रतिबद्धता थियो। सायद अलिकति 13 मिनटले हामी पछि पऱ्यौँ, तर यो पनि हामीले सक्सेस मान्नुपर्छ। त्यसको लागि सबभन्दा धेरै सबभन्दा हृदयबाटै thank you यहाँहरू सम्पूर्ण, मैले इन्डिभिजुअल नाम भन्न थाल्दा छुटाउँछु, सबैलाई हृदयबाटै सादर नमन गर्न चाहेँ। सर्वप्रथम thank you so much Tom and his team, Swatra Township, for providing this hall. No words to say more than that. Thank you so much. अनि यति भन्दै यो कार्यक्रमलाई यो डिजाइन गरेर यहाँसम्म आएर यो गर्नुपर्छ हामीले हाम्रो समाजका लागि एउटा प्लेटफर्म क्रिएट गरेर यसलाई समाजलाई केही न केही हामीले सन्देश दिनुपर्छ यो इन्टरेक्सन मार्फत। किन भन्दा हामीले घरमा बसेर लेखेर हेरेर भन्दा हामी प्रत्यक्ष रूपमा आएर बसेर बोलेर संवाद गरेर मात्र हामी यसको समाजमा पुग्ने रहेछौँ भन्ने कुरो आज मात्रै प्रुभ भयो, जुन हामीले सुरुवात मात्रै गरेका छौँ। यो जीबीएलले सुरुवात गरे हो, तर यहाँभन्दा अगाडि अब यस्तै संवादका कार्यक्रमहरू, इन्टरेक्सनका कार्यक्रमहरू अझ धेरै हाम्रो समाजमा भइरहन्, यो आवश्यक छ भन्ने मैले अनुभव गरेको छु। म यो thank you दिने क्रममा मैले भुल्नै नहुने नाम हाम्रो यो डिजाइन गरिनुहुने अघि भाइले प्रस्तावनामा पनि त्यो भन्नुभएको थियो, आदरणीय भरत तिमसिना भाइ, उहाँले यो जुन ल्याउनु भयो यो समाजलाई चाहिएको कुरा थियो। उहाँको दिमागमा त्यो फट्टा आयो, हामीसम्म आयो, डिस्कस गऱ्यौँ, गर्दै भन्दै लाँदा आज कार्यक्रम भयो, सफल पनि भयो। त्यसको लागि भरत भाइ, शेखर सर, सुसन सर र जति पनि टिम जीबीएलको टिम मेम्बर्सहरू जति पनि हुनुहुन्छ यहाँहरू सबैलाई सहृदयबाटै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जति पनि कम्युनिटी लिडर्सहरू आज यहाँ उपस्थित हुनुभयो, सोसियल वर्कर्सहरू आउनुभएको थियो, यहाँहरू सबैलाई हृदयबाटै नमन गर्न चाहेँ। त्यसै गरी धेरै धेरै धन्यवाद समाज टाइम्स र हाम्रो दुईजना भाइहरू जो क्यामेराम्यानमा आज हामीलाई 2 घन्टासम्म साथ दिनुभयो, क्यामेराम्यान भाइहरू दुईजनालाई फेरि पनि हृदयबाटै धेरै धेरै धन्यवाद। Thank you so much. पक्का पनि यहाँहरूले आफ्नो बाबाको इज्जतलाई ढाक्नुहुनेछ र यसलाई अझ माथि पुर्याउन पनि मद्दत गर्नुहुनेछ। र अर्को कुरा म सानो जोड्न चाहेँ, अघि जुन हामीलाई याम खरेल दाईले छ्यास कुरा उठाउनु भएको थियो, हामी ब्रिजको रूपमा कसरी काम गर्न सक्छौँ हाम्रो ग्रान्ड प्यारेन्ट्स र ग्रान्ड चिल्ड्रेन्सहरूको बिचमा भन्ने कुरा चाहिँ मैले यो भन्नु पर्थ्यो पर्दैन थियो, आजको विषय थियो थिएन म जान्दिनँ, तर मैले भन्नै पर्छ किन भन्दा जीबीएलओले यो ब्रिजलाई जोड्ने काम चाहिँ विगत 7 वर्षदेखि गरिरहेको छ माध्यम ग्लोबल एडुकेसन प्रोग्राम अन्तर्गत, जसले संसारभरिका बालबालिकाहरूलाई नेपाली भाषा पढाएर विगत 7 वर्षदेखि, अहिले मात्रै होइन, विगत 7 वर्षदेखि ग्लोबल एडुकेसन प्रोग्राम अन्तर्गत अनलाइन नेपाली भाषाको कार्यक्रम सञ्चालन भइरहेको छ। अहिले पनि यदि यहाँहरूका पनि बालबालिकाहरू इच्छुक हुनुहुन्छ भने पक्का पनि जोडाइदिनु होला, किन भन्दा जीबीएलओ जहिले पनि त्यो पुलको काम गर्न सदैव नेपाली भाषा र संस्कृतिको उजागर गर्न बचाउनका निमित्त सदैव यहाँहरूको मन मन्दिरमा रहनेछ। यो मैले अघि कुरा उठेको कारणले गर्दा यहाँ जोड्न मात्रै चाहेको हो, यसलाई पक्का पनि अन्यथा लिनुहुने छैन। र जाँदा जाँदै अन्तिममा हामी विनिता म्यामको यो सक्सेस हामीले यहाँ देखिरहेका छौँ, तर त्यो सक्सेस भिक्ट्री सेलिब्रेसन र अनरिङ सेसन हामी भरे बेलुका डिस्का ह्यारिसबर्गको हलमा, मलाई जहाँसम्म लाग्छ डिस्का ह्यारिसबर्गको हलमा हामी त्यसको अनरिङ सेलिब्रेसन गर्दैछौँ 5:30 PM आज नै। यहाँबाट पक्का पनि यहाँहरू सम्पूर्णले त्यो समय केही घन्टा लगभग मैले जाने अनुसार हामी त्यो धेरै लामो गर्ने छैनौँ, 1.5 घन्टाको समय हुनेछ। त्यो 1.5 घन्टाको समय पनि पक्का यहाँहरूले यहाँबाट निस्केपछि त्यो अनरिङ सेरेमनीमा गएर साथ दिनुहुनेछ, जसलाई हाम्रो विनय सरले त्यहाँ लिड गर्दै हुनुहुन्छ। त्यसमा हामी आफै छौँ र सम्पूर्ण हाम्रो कम्युनिटी मेम्बर्सहरू मिलेर नै यो अनरिङ सेसन हामीले आयोजना गरेका छौँ। र मैले भन्ने क्रममा धेरै कुरा छुट्याएँ होला, तथापि हृदयबाटै फेरि पनि सम्पूर्णलाई आभार व्यक्त गर्दै समाज टाइम्सलाई फेरि पनि 5th year कम्प्लिसनको लागि फेरि पनि कङ्ग्रेचुलेसन्स र यहाँहरूलाई हृदयबाटै नमन। मैले केही कुरा छुट्याएँ भने मलाई माफ दिनुहोला। सम्पूर्णलाई फेरि पनि शुभ दिन, शुभ सन्ध्या र यहाँहरूको दिन शुभ बितोस्। हार्दिक नमन।